अब हामी सुरु गर्छौँ। एक्सेल एउटा स्प्रेडसिट हो। यसलाई सुरु गर्नको लागि हामीले धेरै तरिकाले यसलाई सुरु गर्न सकिन्छ। जस्तो कि यहाँ हामीले यो एप्लिकेसनहरूबाट खोज्न पनि सकिन्छ। त्यसै गरी तपाईँले विन्डोज 7 चलाउँदै हुनुहुन्छ भने फरक हिसाबले स्टार्ट गर्न सक्नुहुन्छ। त्यसै गरी विन्डोज 10 चलाउँदै हुनुहुन्छ भने फरक स्टाइलले ओपन गर्न सक्नुहुनेछ। फरक फरक तरिका हुन्छ, जसरी हुन्छ तपाईँले गर्न सक्नुहुन्छ। सबैभन्दा सजिलो आइडिया भनेको यसलाई ओपन गर्नलाई विन्डोज की हुन्छ हाम्रो किबोर्डमा, प्लस आर गरेर रन कमान्डमा गएर EXCEL Excel भनेर राख्यौँ भने हाम्रो कम्प्युटर सिस्टममा भएको एक्सेल खुल्छ, इन्स्टल छ भने। यसलाई ओपन गर्छौँ हामी है त। यहाँ ओपन गरिसकेपछि यो इन्टरफेस हेरेर, यो इन्टरफेस सुरुको इन्टरफेस हो। यसलाई फरक फरक हिसाबले यो ओपन हुन्छ। भन्न खोजेको कस्तो हुन्छ भन्दाखेरि तपाईँले माइक्रोसफ्ट अफिस प्याकेजभित्र पर्ने एउटा स्प्रेडसिटको रूपमा एक्सेललाई लिइन्छ। हिसाब किताबहरू राख्न, डाटाहरू राख्न, एकाउन्टिङतिरको लाइनको लागि यसलाई लिइन्छ। यो गरिरहँदाखेरि के हुन्छ भन्दाखेरि अब सेभेन्थ भर्सनमा फरक खालको हुन्छ, अनि 10th भर्सनमा फरक खालले हुन्छ, अनि 13 अनि 16, मैले चलाइरहेको 16 हो। यहाँ एकाउन्टमा गएर हेऱ्यो भने 16 भनेर देखाउँछ है। मैले 16 युज गरिरहेको छु। This one is the latest one. अब 19 आउने तयारीमा छ। त्यहाँपछि हामी होममा जान्छौँ र ब्ल्याङ्क वर्कसिट हेर्छौँ अहिले सुरुमा है, ब्ल्याङ्कबाट हेर्छौँ। त्यसो भइसकेपछि यो खुल्यो, यो एक्सेलको सुरुको इन्टरफेस हो। अब हाम्रो रिबन चाहिँ यहाँ अन गरी, ओके, अब हामीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यहाँ केही गर्नै परेन। अब हामीले यसलाई डबल क्लिक गऱ्यो भने यहाँ बस्छ, यसलाई पिन गरौँ। ओके, यस्तो भइसकेपछि यहाँ हाम्रो लागि फाइल छ, होम छ, इन्सर्ट छ, पेज लेआउट छ, फर्मुलाज छ, डेटा छ, रिभ्यू छ, भ्यू छ, हेल्प छ, धेरै आइटमहरू छ। यिनीहरूको बारेमा, यो मेनुहरूको बारेमा लगायत धेरै कुराहरू हामीले अबको क्रममा सिक्छौँ। आउनुहोस् सुरु गरौँ एक्सेल ट्युटोरियल। ओके, यस पार्टमा हामीले फाइल को यो मेनुहरूको बारेमा र सामान्य कुराहरू, एक्सेलको सामान्य कुराहरूको, फर्मुलेसनको सामान्य कुराहरू, इन्सर्टको कुराहरू, डाटा इन्ट्री गर्नेका कुराहरू हामीले यस पार्टमा सिक्छौँ। सुरुमा एक्सेल खोलिसकेपछि यो होम हुन्छ। होममा हामीले जस्तो वर्डमा तपाईँले वर्डसँग परिचित हुनुहुन्छ भने वर्डका कुराहरू छन्। यो फन्ट साइज बढाउने, घटाउने, बोल्ड गर्ने, इटालिक गर्ने, यो फन्टसँग घुलमिल हुने कुराहरू छन्। त्यसै गरी यो एलाइनमेन्टका कुराहरू छन्, अनि ऱ्यापिङका कुराहरू छन्, त्यसै गरी डाटा टाइपका कुराहरू छन्, त्यसै गरी यता फर्मेटिङका कुराहरू छन्। इन्सर्टमा हामीले पिभट टेबलदेखि लिएर इलिस्ट्रेसनदेखि लिएर धेरै कुराहरू छन्। यहाँ इन्सर्टमा चाहिँ हामीले के कुरा इन्सर्ट गर्नु पऱ्यो भने हामीले इन्सर्ट ट्याबलाई युज गर्छौँ, इन्सर्ट मेनुलाई युज गर्छौँ। त्यसै गरी पेज लेआउट भन्नाले चाहिँ पेज हामीले अब प्रिन्ट आउट गरेर होस् अथवा डकुमेन्टेसनको लागि चाहिँ एक्सेल सिट चाहिँ ठुलो हुन्छ होइन। एक्सेल सिट चाहिँ कति ठुलो हुन्छ भन्दाखेरि F X F D A B C D अनि त्यसपछि ए पछि ए ए अनि एबी त्यस्तो उता टाइपले चाहिँ यो धेरै लामोसम्म गइरहेको हुन्छ। त्यसै गरी डाउनमा पनि धेरै लामोसम्म 10,48,500, 10,48,576सम्म पुगिरहेको हुन्छ। यति ठुलो छ। यसलाई कन्ट्रोल र एरोले चाहिँ तपाईँले तलमाथि गर्न सक्नुहुन्छ। अब कुरा गरौँ यो पेज लेआउटको कुरा भयो। यतिमा यो ठुलो फाइल साइज एकचोटि एउटै पेपरमा त प्रिन्ट गर्न सकिँदैन। त्यसो भएपछि यसलाई चाहिँ हामीले पेज लेआउटबाट मिलाउँछौँ, मार्जिन कति राख्ने, ओरिएन्टेसन कति राख्ने, यस्ता यस्ता कुराहरू हुन्छ। त्यसपछि फर्मुलाहरूमा फर्मुलाको काम हुन्छ, डेटामा चाहिँ डेटासँग खेल्ने कामहरू हुन्छ, डेटा मेनिपुलेसनको कुरा हुन्छ। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि पनि हाम्रो अरू अरू सफ्टवेयरहरू हुन्छ नि, अरू सफ्टवेयरहरूसँग पनि यसलाई चाहिँ डाटाहरूलाई पठाउने ल्याउने काम जस्तो टाइपको हुन्छ, त्यो गरिन्छ। रिभ्यू, भ्यू, हेल्प, हेल्प चाहिँ हाम्रो सबै कुराहरू हेल्प चाहिँ यहाँ दिएको हुन्छ र हेल्प लिन पनि हामीले सकिन्छ। अब त्यसपछि फाइलमा जाउँ। फाइल हामीलाई फर्स्ट अफ अल सेभको आइडिया हुनुपर्छ। यो फाइलको मेनुमा देखिएका यी कुराहरू, अप्सन, फिडब्याक र एकाउन्टलाई तपाईँले छोडिदिनुहोस्। त्यसपछि क्लोज भनेको क्लोज भइहाल्यो डेफिनेटली। अनि एक्सपोर्ट भन्नेमा चाहिँ हामीले पिडिएफमा बनाउनु पऱ्यो भने यहाँबाट जाने है। अब यहाँबाट पिडिएफबाट म तलबाट गएँ, पिडिएफमा जानु पऱ्यो भने यहाँ अब कहिलेकाहीँ एक्सेलको डकुमेन्टलाई पिडिएफ बनाएर अनि अर्को फाइलमा पठाउनु पर्ने हुन्छ कि अब डाटाहरू चोरी हुने, कपी पेस्ट गर्ने समस्यादेखि लिएर फन्ट युज नगर्ने समस्याहरूदेखि लिएर धेरै समस्याहरू हुन्छन्। हो, त्यस्तो समस्याहरूलाई अभोइड गर्नको लागि हामीले एक्सपोर्ट युज गर्छौँ। एक्सपोर्ट अप्सनमा गएर PDF file चाहिँ हामीले एक्सपोर्ट गर्छौँ। अहिले गरौँला हामीले एउटा फाइल गराइसकेपछि सेयरबाट हामीले सेयर गर्छौँ। फाइललाई सेयर गर्नको लागि चाहिँ साइन इन गर्नुपर्ने हुन्छ र मैले भनिरहेको छु यो फरक फरक हुन पनि सक्छ, थोरै कुराहरू तलमाथि हुन पनि सक्छन्। हामीले टेक्निकल टर्महरूलाई बुझ्नुपर्ने हुन्छ। सायद एक्सपोर्ट भन्ने टर्म नहुन पनि सक्छ। तपाईँले सेभेन्थ भर्सन युज गर्नुहुन्छ भने अझ त्यहाँभन्दा 2003 को एक्सेल युज गर्नुहुन्छ भने एक्सपोर्ट भर्सन तपाईँको लागि हुँदैन। तपाईँले PDF बनाउनको लागि छुट्टै प्रोसेस गर्नुपर्ने हुन्छ। तर तपाईँले 10 अनि 13 अनि 16 गर्नुभएको छ भने, एक्सेलको अफिसको प्याकेज युज गर्नुभएको छ भने डेफिनेटली तपाईँले एक्सपोर्ट युज गर्न सक्नुहुन्छ। त्यसै गरी प्रिन्टको काम पनि हामीले यहाँ हेर्न सक्छौँ। प्रिन्टको काम, सेभ एजको काम र सेभको काम चाहिँ म अब तपाईँलाई बताउन गइरहेको छु। त्यसपछि सेभ भनेको डेफिनेटली अब यो फाइललाई चाहिँ एउटा स्पेसिफिक फाइलले हामीले क्रिएट गरिरहेको छौँ, त्यसलाई एउटा लोकेसनमा सेभ गर्नको लागि सेभ युज गरिन्छ। सेभ एजलाई चाहिँ यसलाई एज अ डुप्लिकेटको रूपमा चाहिँ हामीले दुई ठाउँमा राख्नुपर्ने छ भने सेभ एजको युज गर्छौँ। जस्तै अब सेभमा चाहिँ मैले यो फर्स्ट फाइल हो, this PC भनेर गर्दैछु। अब हामीले अहिले बनाइरहेको फाइलहरूलाई हामीले ब्राउज गरेर एउटा लोकेसन चुज गरौँ होइन। डेस्कटपमा अब हामीले एक्सेल लर्निङका कुराहरू चाहिँ सबै त्यहीँ राख्छौँ। एक्सेल लर्निङमा धेरै कुराहरू सिक्छौँ हामीले। त्यसपछि हाम्रो पार्टहरू कति हुन्छ, let's see. मैले यो एडिट नगरिकन सर सर बनाउनेवाला छु। यहाँ मैले फोल्डर बनाएर राख्छु एउटा है, EXCEL LEARNING लर्निङको कुरा भयो है। एक्सेल लर्निङमा चाहिँ अब यो फोल्डरभित्र जाउँ, डेस्कटपको एक्सेल लर्निङको फोल्डरभित्र। बुकको नाम चाहिँ के राखौँ भन्दा यसलाई गर्दै सिक्दै राखौँ है। हामी गर्दै सिक्दै गर्ने हामीले एउटा पोलिसी हुन्छ, त्यही गर्छौँ। अब के भन्दाखेरि मलाई पनि थाहा हुन्न, तपाईँलाई पनि थाहा हुन्न, गर्दै सिक्दै यसो गरे के हुँदो रहेछ, यसो गरे के हुँदो रहेछ भनेर सिक्नुपर्छ। ओके, सेभ भयो है। अब यो फाइल चाहिँ कहाँ सेभ भयो भन्दाखेरि एक्सेल लर्निङमा सेभ भइरहेछ। हाम्रो फाइल यहाँ छ, सिक्दै गर्दै सिक्दै है। अब यसलाई फेरि अर्को लोकेसनमा पनि तपाईँले सेभ गर्नु पऱ्यो भने सेभ एज युज गर्नुहोस्, नभएन भने it's fine. अब हामी चाहिँ अगाडितिरै जाउँ। एक्सेल देख्ने बित्तिकै तपाईँले एक्सेलको सबै सिटलाई सिलेक्ट गर्नु पऱ्यो भने यहाँ सिलेक्ट गर्दा हुन्छ। यसले सबै सिटलाई सिलेक्ट गर्छ, सबै एक्सेल सिटलाई। अनि त्यहाँपछि अब हाम्रो फर्स्टमा कुराहरू भनेको यसलाई सेल भनिन्छ। यो जब मैले टच गरिरहेको छु नि, यो सेल हो कि, यो चारपाटे बक्स भनेको सेल। यो सेलको कस्तो हुन्छ भन्दाखेरि यसको एड्रेस हुन्छ कि अब फलानाको घर फलानाको घर भन्नु जस्तै यो एभ्री यो सेल छ नि जतिवटा यहाँ एक्सेलमा, यो सबैको एड्रेस हुन्छ। किन भन्दाखेरि किन एड्रेस हुन्छ त नि भन्दाखेरि यसको एड्रेस भयो भने पो बल्ल हामीले रिकग्नाइज गरिन्छ। अब कोठै कोठा छ, कुन कोठा हो कुन कोठा हामीलाई विश्वास हुँदैन। त्यसो भएको हुनाले एड्रेस बनाइन्छ, एड्रेस हुन्छ। यसको एड्रेस के हो त नि भन्दाखेरि यहाँ चाहिँ रो र कोलुम भनेको, रो भनेको चाहिँ सिधा गएको रो होइन, यो ABCDEFGHIJKL भनेकै कोलुम भए, यसरी कोलुम नम्बर 1, कोलुम नम्बर 1, ABCCD कोलुमहरू भए तल झरेका। रो भनेको चाहिँ ए भनेको रो, बी भनेको रो, सी भनेको रो। यो ठाडो गएको कलम जस्तो ठाडो सम्झिनुहोस्, अनि त्यसपछि कोलुम भन्ने सम्झिनुहोस् है, सम्झिन अप्ठ्यारो पऱ्यो भने कोलम भयो यो, त्यहाँपछि ए भनेको रो भयो। अब हामीले चाहिँ कोलुम र रोलाई चाहिँ हामीले एड्रेस बारको रूपमा हेर्न सक्छौँ। कोलुम कति नम्बरको कोलुममा कति नम्बरको रो। ओके, यसको कति नम्बरको भन्दाखेरि सी कोलुम हो, 5 रो हो, C5 भयो यो। यसको C5, यसको एड्रेस यहाँबाट थाहा हुन्छ हामीलाई, C5 name box भनेको छ, C5 हुन्छ। त्यो भइसकेपछि अब यसको यहाँ यो कुन एक्टिभ सेलमा केही कुरा लेख्नु छ भने हामीले चाहिँ यहाँ यो एड्रेस फर्मुला बार भन्ने छ, फर्मुला बारमा पनि गएर हामीले लेख्न सक्छौँ। भन्न खोजेँ अब यहाँ हेलो my FRINDS friends भनेर यहाँ लेख्यो भने यहाँ तल आयो। यसमा गएर लेख्नु पऱ्यो भने यहाँ फर्मुला बारमा लेख्न सुरु गरे हुन्छ। हामीले कुरा एउटै हो, तल माथि गरेर यहाँ गर्नु र यहाँ गर्नु। यो एक्टिभ फर्मुला बारमा चाहिँ यस्तो हुन्छ। अब सुरुमा अनि त्यसपछिको कुरा यसलाई डिलिट गरौँ। ए एक्टिभ सेलको कुरा भयो, कोलुमको कुरा, रोको कुरा गऱ्यौँ हामीले। त्यहाँपछि अब एक्सेलमा चाहिँ एउटा स्प्रेडसिट भनियो एक्सेललाई, तर हामीसँग धेरै फरक किसिमका वर्कसिटहरू हुन्छन्। अब हामीले चाहिँ डाटा राख्नुपर्ने छ एउटा कम्पनीको भने चाहिँ जनवरीको डाटा यसरी राख्यौँ। ओके, अब फेब्रुअरीको राख्नु पऱ्यो भने यहाँ अर्को सिटमा जान्छौँ, फेब्रुअरी, त्यसै गरी जनवरी, फेब्रुअरी, मार्च, MARCH March, जनवरी, फेब्रुअरी, मार्च, अप्रेल, यति है, चारवटाको राखौँ। त्यसपछि यसो भयो। अब के गर्नु पर्यो भन्दाखेरि सबै महिनाको राख्ने र as a whole all data भनेर राख्नु पर्यो भने अल डाटा राख्ने यसरी। यसलाई म अहिले यो गर्दा गर्दै हामीलाई धेरै कुराहरू आउँछ यहाँ। अहिले यहाँ के हो यो भनेर जस्तो नझुकिनु। त्यसपछि अल डाटालाई चाहिँ म सुरुमा ल्याउँछु। ओके, सुरुमा लिएर तानेर ल्याउने हो, ड्रप एन्ड डाउन गर्ने हो, कहाँ राख्ने भनेर। यी भनेका सिटहरू हुन्। सिट भनेको कस्तो हुन्छ, जनवरीको डाटा यहाँ राखिन्छ, फेब्रुअरीको डाटा यहाँ राखिन्छ, मार्चको, अप्रिलको डाटाहरू राख्दै गयो भने सजिलो हुन्छ हामीलाई वर्कसिटहरूमा काम गर्नु। वर्कसिटहरू यहाँ धेरै वर्कसिटहरू बनाउनु मिल्छ हामीले। यसरी वर्कसिटहरू गर्दै काम गर्दै जान्छौँ। अब जनवरीको काम गर्नु पऱ्यो भने यहाँ जनवरीमा जान्छौँ, सर काम गर्छौँ। जनवरीको स्यालेरी सिट तयार गर्नु छ भने स्यालेरी सिटमै गरौँ न हामीले सबै एक्सर्साइजहरू। अब स्यालेरी सिट गर्नु छ भने स्यालेरी सिटमै तयार गरिन्छ जनवरीको अनि फेब्रुअरीको, मार्च, अप्रिल, मे, जुन, त्यसरी गर्न सक्छौँ। अब के भयो भन्दाखेरि हामी अल डाटामै जाउँ है। अल डाटामा गएर यहाँ लेखौँ कि अब डाटा तयार गरौँ न त एउटा सिरियल नम्बर भनेर डाटा हुन्छ हाम्रो सुरुमा। अब रामश्याममै जाउँ होइन, हाम्रो सधैँ रामश्यामकै कुरा हुन्छ। यो एनएमई नेम है। अब के हुन्छ भन्दाखेरि यहाँ ADDRESS address, MOBILE mobile number होइन। त्यसै गरी यो मान्छेको मलाई के पनि चाहिएको छ भन्दाखेरि स्यालरी पोस्ट, अब POST post, salary, यस्तै कति स्यालेरी खान्छ र बोनस, र अब स्यालेरी पछिको स्यालेरी है, स्यालेरी पछिको के छ भन्दाखेरि स्यालेरी, टोटल स्यालेरी, टोटल स्यालेरी। मैले यहाँ मिक्स म्याक्स गरेको छु, किन भन्दाखेरि सबै कुराहरू यहाँ आइडियाहरू यो भिडियो हेरिसकेपछि तपाईँलाई आइडिया आओस् भनेर मैले सबै कुराहरू मिक्स गरिरहेको छु। यो एउटा भिडियो बन्छ। त्यसपछि अब यहाँ धेरै कुरा सिकाउँछु मैले, कस्तो कुराहरू। अब यहाँ हाम्रो अब सिक्न गइरहेको टपिक भनेको के छ भन्दाखेरि अटोफिल भनिन्छ। एक्सेलमा अटोफिल भनेको के हो अब सिकाउँ है त। अटोफिलको कुरा मसँग 1 छ, 2, 3, 1 2 3 हाने। अब मसँग धेरैजना कर्मचारीहरू छ, अब मलाई तनाव भइरहेछ, 1 2 3 4 5 6 7 8 धेरै हान्नुपर्छ क्या, तनाव हुन्छ। एक्सेल भनेको दामी सफ्टवेयर मान्छु मैले, यो हिरो भन्छु, सफ्टवेयरको हिरो चाहिँ मैले एक्सेललाई लिन्छु, जे कुरा पनि गर्न मिल्ने यहाँबाट हिसाबको कुरा। अब मैले के गर्छु भन्दाखेरि यो सेलेक्ट गरेँ मैले तिनवटा, र तिनवटा सेलेक्ट गरेर यो प्लस पोइन्ट हुन्छ, यो कर्नरमा प्लस पोइन्ट हुन्छ, प्लस पोइन्टमा मैले अठाउँछु, अठाएर तल तल तान्यो भने 4 5 6 7 8 भनेर यसले अटो फिल गर्छ। 19 सम्म फिल गरेँ है, यसरी गऱ्यो। तिनवटा मैले सेलेक्ट गरिरहेको थिएँ, अब म एउटा मात्र सेलेक्ट गरेँ, वानलाई मात्र सेलेक्ट गरेँ भने यसले कसो गर्छ हेरौँ है त। 1 1 1 1 मात्र तान्यो यसले। अब 1 र 2लाई मात्र सेलेक्ट गरेँ है मैले त, 1 लेखेँ माथिल्लोमा, 2 लेखेँ तल्लोमा भने 1 र 2लाई सेलेक्ट गरेँ। त्यसपछि अब तानेँ यसरी तल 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 तानेँ भने चाहिँ यसले दुईटामा पनि कुरा बुझ्यो, तर यसले के गरेन भन्दाखेरि एउटामा कुरो बुझ्दैन। यसलाई रेफरेन्स चाहियो क्या, के रेफरेन्स चाहियो भन्दाखेरि के को आधारमा मैले तल तल अटो फिल गर्ने हो त नि भनेर क्या। अटो फिल गर्नको लागि यसलाई मानौँ 2 4 6, let's see है, 2 4 6 छ, दुईका गुणा हामीले तान्नु पऱ्यो भने अब यसले अटोमेटिक फिल गरिदियो, 2 4 6 8 10 12 14 16। लाइकवाइज तपाईँले के गर्नु पऱ्यो भन्दा यहीँ बिचबाटै गरौँ, 5 10 15, ओके, 10 15लाई पनि ताने भने मैले यस्तै तल 18 ताने भने 5 10 15 20 25 30 35 40 45 आइहाल्यो। अब यसै गरी यो भयो, अङ्कसँग पनि यसले राम्रोसँग बिहेभ गर्न सक्छ, प्लस बिहेभ मात्र गर्न सक्दैन है, धेरै राम्रो अटोफिलको काम तथा धेरै राम्रो कामहरू गर्न सक्छ। अब अक्षरहरूसँग पनि जाउँ है त। अक्षरहरूसँग भन्नाले अब जनवरी महिनाको कुरा यसले बुझिहाल्छ होइन। जनवरीबाट तान्दैन सुरु गरौँ, हामीलाई मतलब छैन ल है। हेरौँ, जनवरीबाट तान्दिँदा पनि यसले बुझिसक्यो। अब जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर, अगेन जनवरी आयो। अब त्यसै गरी विकहरूसँग जाउँ, अब हाम्रो हप्ताको डेहरूसँग जाउँ। SUNDAY Sunday लेखिसकेपछि अब मलाई मतलब छैन, अब खुइ खुइ मैले तान्ने हो।
सब आइदिन्छ है। यस्तो अटोफिल यसको यो राम्रो पक्ष छ एक्सेलको, यसलाई हामीले अटोफिललाई युज गर्न सक्छौँ। प्लस डेटहरू लेख्नु पऱ्यो भने 2019 जनवरी 1 लेखेँ अनि 2019 जनवरी 2, अब दुईटालाई तान्ने अनि त्यहाँपछि जनवरी 21 जनवरी 21 आयो यसको। अब के भएन भन्दाखेरि यसले खोजे जस्तो फर्ममा ल्याउनु पऱ्यो डेटलाई। अब त्यस्तरी जनवरी फर्ममा लानु पऱ्यो भने यसलाई के गर्नुपर्छ भनेर म सिकाउँछु, त्यही प्रोसेसमा जाँदैछु है हामी। अब हरेक सेलको एउटा आइडेन्टिफिकेसन हुन्छ, यसको टाइप हुन्छ। भन्न खोजेको सिरियल नम्बर भनेको एउटा नम्बर हो भनेपछि अब हामी हो यहाँ जान्छौँ। यहाँ चाहिँ यसको सेलको फर्मेट हुन्छ, कुन फर्मेटमा राख्ने, जनरल फर्मेटमा राख्ने। एउटा जनरल भनेको अङ्क पनि हुनसक्छ, अक्षर पनि हुनसक्छ, जे पनि डेट पनि हुनसक्छ, जे पनि हुनसक्छ है। जनरल भनेको not specified भनेर लेखाएको छ नि यहाँ, not specified. नभए भने अङ्क भने अङ्क, सिरियल नम्बर अङ्क भने अङ्क भनेपछि अब यहाँ चाहिँ यो अब यहाँ यसलाई नम्बरको रूपमा राख्यो भने नम्बरको रूपमा अब यसलाई चाहिँ यो सेललाई चाहिँ नम्बरको रूपमा हामीले डिफाइन गऱ्यौँ भने नम्बरको रूपमा यसलाई राख्नु पऱ्यो। अब हाम्रो चाहिँ स्यालेरी हो भने यहाँ स्यालेरीलाई चाहिँ बोनसको रूपमा राख्छौँ हामी। बोनस हो भने करेन्सीमा आउनु पऱ्यो। ओके, करेन्सीमा हो भने मैले 20 टाइप गरेँ भने अब यसले करेन्सीको सिम्बल देखाइदियो, युरोको सिम्बल देखाइदियो यसले, बुझ्नुभयो नि। अब मैले बोनस पर्सेन्टमा हो भने यसलाई यो सेलमा गएर मैले पर्सेन्टेजको रूपमा लिन्छु। यसलाई पर्सेन्टेजको रूपमा लिएँ भने मैले अब 5 लेखेँ भने अब यसले अटोमेटिक पर्सेन्ट बनाइदिन्छ। भन्न खोजेको पर्सेन्ट हानिरहनु परेन मैले। यसको क्यारेक्टर भनेको यहाँबाट डिफाइन गरिन्छ हरेक सेलको है। फ्र्याक्सनमा लाने हो कि पर्सेन्टेजमा लाने हो कि टाइममा लाने हो कि लङ टाइममा लङ डेटमा राख्ने हो कि सर्ट डेटमा राख्ने हो कि एकाउन्टिङको कुराहरू हो कि करेन्सीको कुराहरू हो कि नम्बरको कुराहरू हो, हामीले यसरी गर्नुपर्छ र नम्बर फर्मेटहरू हामीले चेन्ज गर्न पनि सक्छौँ यहाँबाट है। अब डेटहरूको, अब यो करेन्सीहरूको कुराहरू पनि हामीले यहाँबाट करेन्सीको सिम्बल पनि यहाँबाट चेन्ज गर्न सक्छौँ। अब हाम्रो रुपीको रु छ कि छैन हेरौँ है, let's see है। रु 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 नेपाली देखिरहेको छु माथिमा, Nepali India, okay Nepali India रु, ल ओके रु नै राख्थ्यौँ हामीले। अब करेन्सी रु आयो है, हाम्रो रु आएन, हाम्रो रु पनि ल्याउन मिल्छ, समस्याको कुरो आएन, त्यो गरौँला पछि, तर रु आयो भनेपछि अब हामीलाई जे चाहिएको त्यही। अब यहाँ चाहिँ करेन्सी नै टोटल स्यालेरी करेन्सी हो भने हामीले करेन्सीमै बनाउँछौँ, यसलाई करेन्सीमै बनाउँछौँ। अब यसलाई अलिक पर्मुटेसन गर्छौँ। अहिले चाहिँ यसलाई सबैलाई हामीले के गरिदिन्छौँ भन्दाखेरि नो जनरलमा राख्छौँ। भनेपछि यसरी गर्न सकिन्छ। सिरियल नम्बर मैले डेटको कुरामा जाँदै थिएँ, मैले डेटको कुरा गर्नु छ भने यतिलाई मैले सेलेक्ट गरेर डेट सर्ट डेटमा बनाइदिएँ यसको फर्मेट। अब भनेपछि 2019 JUN June 1, 2019 JUN 2, यहाँ हाम्रो के भयो भन्दाखेरि अगाडिको बढ्यो। भनेपछि अब हामीले के गर्ने भन्दाखेरि 1 JUN जुन 2019, हेर्नुहोस् है यहाँ 022 JUN जुन 29, हाम्रो फर्मेट बिग्रिरहेको रहेछ है। अब आयो होला है, हामीले पहिला डेट नलेख्ने कि नेपाली यसरी, अहिले सर आयो नि, पहिला वर्ष गयो जुन फर्मेटमा गयो गयो, अहिले चाहिँ यसरी लेख्ने, पहिला डेट लेख्यो, मन्थ लेख्यो अनि इयर लेख्यौँ। यसरी हामीले अटो फिलको कुराहरू अब हामीले सक्यौँ। सिटको कुराहरू पनि सक्यौँ हामीले। अब सिट हामीले वर्षै पछि महिनै पछिको हामीले फरक खालको गर्नु छ भने यसलाई कपी गरेर अनि उता लगेर पेस्ट गर्न पनि सक्छौँ होइन। यसलाई चाहिँ राइट क्लिक गरेपछि कपी हुन्छ, एक्सेलमा कपी हुँदाखेरि यसरी कपी हुन्छ र जनवरीमा जाँदाखेरि यसरी पेस्ट पनि हुन्छ। यहाँ पेस्टका अप्सनहरू छ, फर्मुला पेस्ट गर्ने, लिङ्क पेस्ट गर्ने, फर्मेटिङ, ट्रान्सपोज यसरी छ। हामी चाहिँ पेस्ट नर्मल पेस्ट गर्छौँ। र अर्को कुराहरू गर्नुपर्दाखेरि यसमा हुनुपर्ने मैले भनिरहेको छु यो सेलको कुराहरू, सेलको एड्रेस हुन्छ भनेर पनि मैले भनिसकेँ। अनि सेलसँग हाम्रो यो आइडेन्टिफिकेसन हुन्छ, अनि सेललाई बढाउन घटाउन, यो रो कोलमलाई बढाउन घटाउन यसरी यहाँ यसरी युज गर्न सकिन्छ। यसलाई यसरी यसको यो साइज, वाइड र हाइटलाई बढाउन घटाउन यसरी यो यता यसरी सकिन्छ। यो पनि तपाईँले जान्नुपर्ने कुराहरू हो।
त्यसै गरी अब दुई तिनटाको बढाउनु छ भने सर सिलेक्ट गर्ने यसलाई, अनि एउटाको बढाइदिएपछि सबैको बराबर हुँदै जान्छ यसरी। यो पनि जान्नुपर्ने कुराहरू हो तपाईँले हैन। अनि त्यहाँपछि हाम्रो जान्नुपर्ने कुराहरू अब आउँछ एकछिनपछि। यो मेनुको बारेमा कुरा गरौँला। पहिला चाहिँ डाटा इन्सर्ट गर्न सिकौँ। भनेपछि अब हामी सिकिसकेका कुरा हो। 1 2 3 4 5, पाँचजनाको गरौँ। नाम राम गरौँ, SHAYAM Shyam गरौँ, HARI Hari गरौँ, GETA Gita गरौँ, अब गणेश गरौँ, एड्रेस POKHARA Pokhara गरौँ, यो SYANGJ Syangja गरौँ, यिनको चाहिँ के अब यिनको चाहिँ काठमाडौँ गरौँ, त्यसै गरी यसको चाहिँ पोखरै गरौँ यसको हैन। SYNGJ स्याङ्जाको दुईजना भए भनेपछि अब मोबाइल नम्बर चाहिँ हामीले ऱ्यान्डमली चाहिँ राख्नुपर्छ, यसरी तानौँ। त्यहाँपछि अब हेर्दै जानुहोस् है यहाँ मोबाइल डाटा चाहिँ यसै भयो। मोबाइल नम्बर 19846365477, अब 9 ऱ्यान्डमली यसलाई चाहिँ राख्न सकिन्छ है। 98बाट सुरु गरौँ न, 9867064, 98674636। मलाई चाहिँ यो ऱ्यान्डमली राखिरहेको छु है। 356576476। ओके, यति भयो। अब यो रामको पोस्ट भनेको चाहिँ ब्रान्च म्यानेजर भए, यिनी फिल्ड म्यानेजर भए, यिनी चाहिँ staff, general staff, GS general staff, यी चाहिँ पी अफिस एसिस्टेन्ट भए, पिए भने ओपी। यसलाई के राखौँ भन्दाखेरि यिनीको पोस्ट चाहिँ हेल्पर राख्थ्यौँ न होइन, र राख्न त हो नि। ओके, यति भइसकेपछि भयो। भनेपछि अब यिनीहरू भनेको नम्बरको फर्ममा हामीले जनरलमा नराखिकन नम्बरको रूपमा राख्न सक्छौँ। त्यसै गरी यिनीहरूलाई चाहिँ अब टेक्स्टको रूपमा राख्न सक्छौँ। यसरी भयो हाम्रो डाटा, यसरी आयो। डाटा आइसकेपछि के भयो भन्दाखेरि अब हामी जान्छौँ, कहाँ जान्छौँ त भन्दाखेरि जोड घटाउतिर जान्छौँ अब, र प्लस मेनुमा जाँदा अब यहाँपछि हामी यति गरी होम मेनुको कुरा गर्दाखेरि होम मेनुमा होममा छ नि, यो भनेको हाम्रो ल्याङ्ग्वेज हो। तपाईँले अरू बेला पनि बुझिरहनु भएको कुरा होला। ल्याङ्ग्वेज भनेको यस्तो छ। यसलाई हामीले रामलाई ल्याङ्ग्वेजलाई मैले पढाएर अरू अरू बनाउन पनि सक्छु। यहाँ चाहिँ यस्तो राम यस्तो बनाउन पनि सक्छु। यो हामीलाई चाहिएको ल्याङ्ग्वेज बनाउने हो है। अरूमै जस्तो हो यो, केही समस्या छैन यसमा। त्यसैपछि यसको भनेको यो फन्टको साइज भयो। अब फन्टको साइज चाहिँ हामीले नर्मल्ली कति राख्ने भन्ने कुरा आफै डिफाइन गरेर फन्टको साइज यसरी बढाउन सक्छौँ। अनि अर्को कुरा भनेको यहाँ इरर देखाउँछ नि, यो भनेको फन्ट अटेन है। अब यसमा अटेन भनेपछि यता तानेपछि यता तानेपछि हुन्छ है कहिलेकाहीँ। अनि अर्को कुरा तपाईँले ख्याल गर्नु भयो, यो कुरा पनि यहाँ सिकिहालौँ। यसको पछाडि यो 0.00 आयो नि, यो भनेको यहाँबाट चेन्ज गर्ने है। 0.0 थप्नु नि पर्ने, यसरी थप्ने हो, यसरी घटाउँदै जाने हो, थप्दै जानुपर्छ, घटाउँदै जानुपर्छ है यसले। अब सबैको फाल्नु पऱ्यो भने एकैचोटि यसलाई सबै सिलेक्ट गर्ने, त्यसपछि सबैको फालिदिने। अब सबैको फाल्नलाई चाहिँ यसको छैन, यसको फाल्ने। ओके, त्यहाँपछि अब कहिलेकाहीँ नामलाई बोल्ड गर्नु पऱ्यो भने बोल्ड गर्न मिल्यो, यहाँबाट कलरहरू चेन्ज गर्न मिल्यो, नामको कलर चेन्ज गर्न मिल्यो। त्यहाँपछि हाम्रो यहाँ धेरै कस्टमाइजेसनहरू गर्नुपर्छ मिल्छ, हेर्दै जाउँ। अनि बोल्डलाई हटाइदिउँ। त्यहाँपछि अन्डरलाइन गर्नु पऱ्यो कुनै नामलाई, कुनै चिजहरूलाई भने अन्डरलाइन गर्न पनि सकियो। त्यहाँपछि यसले अब यसको काम छ, हेर्नुहोस् है, यसको काम भनेको बोर्डर, विदाउट बोर्डर कस्तो देखिन्छ त हाम्रो टेबल भनेर गर्नको लागि हामी चाहिँ कहाँ जान्छौँ भन्दाखेरि फाइलमा जान्छौँ र प्रिन्टमा जान्छौँ। प्रिन्टमा गएर प्रिन्ट प्रिभ्यू यहाँबाट हेऱ्यौँ भने यस्तो देखिने रहेछ हाम्रो फाइल। हेर्नुहोस् न, केही ऊ नै छैन, एरिया छैन, खाली आइरहेको छ क्या, हाम्रो लाइनहरू नै छैन बोर्डर। भनेपछि अब हामीले यसलाई सर सिलेक्ट गर्ने हो। यति सेलेक्ट गरौँ, यति सेलेक्ट गरौँ। त्यहाँपछि र यहाँ यो एरो छ, यो पेज लेआउटको क्रममा यो एरोले हामीलाई डिस्टर्ब गर्नेवाला छ। त्यसो भएको हुनाले हामीले यस्तो गरेर मिलाउँछौँ। त्यसपछि नामलाई पनि सानसानो गरौँ।
त्यसपछि सिरियल नम्बर पनि सानसानो गरेर एउटै पेजमा बनाउँदै अनि यस्तो कस्टमाइज गरेर। ओके, एउटै पेजमा चलेन भने केही छैन। त्यसपछि यसलाई लेआउटमा गएर ओरिएन्टेसनमा गएर ल्यान्डस्केप गरेर दिइसकेपछि कुरो तेर्सो हुन्छ अब पेज है हाम्रो। अब फाइलमा जाउँ अनि प्रिन्टमा जाउँ। प्रिन्टमा गइसकेपछि हाम्रो यसरी देखायो, अहिले पनि देखाएको छैन है। स्टिल पेज तेर्सो छ तर ऊ छैन। तेर्सो पेज बनाउने र सिधा पेज बनाउने ओरिएन्टेसनबाट ठाडो पेज भनेको पोर्ट्रेट हो, तेर्सो भनेको ल्यान्डस्केप हो। अब कुरा कहाँ जान्छ भन्दाखेरि कुरा जान्छ हाम्रो बोर्डर राख्ने कुरा जान्छ। बोर्डर चाहिँ यहाँ यसरी बोर्डर राख्छौँ, बोर्डर यतिमा राखौँ होइन। त्यसपछि बोर्डरमा गएर ओके अल बोर्डर। अब हेरौँ है त, प्रिन्टमा गएर हेर्दाखेरि ओके अहिले देखिरहेछ है। यसरी प्रिन्ट गर्नुपर्छ है। बोर्डर नराखी प्रिन्ट गर्नुभयो भने तपाईँले मिस्टेक गर्नुभयो। बोर्डर चाहिँ राख्नै पर्यो जसरी हुन्छ, एनी how border राख्नुहोस् है। बोर्डरलाई चाहिँ ख्याल गर्नु पर्यो। यसको स्टाइलहरू नि हुन्छ, हामी धेरै कुराहरू चाहिँ एक्सेलमा तमाम छ कुराहरू गर्नुपर्ने, तर अब यति कुरा चाहिँ कम्तीमा गर्नु पर्यो। आफ्टर that अब हाम्रो चाहिँ के हुन्छ भन्दा एउटा फिल गर्ने हुन्छ कि अब कहिलेकाहीँ अब यो पोखरालाई फिल गर्न मन लाग्यो भने पोखरालाई सबै फिल गरिदियो, हाइलाइट गरिदियो कि हाइलाइटर हो कि यो हाइलाइट गर्नुपर्ने हुन्छ नि पोखराबाटदेखि कहिलेकाहीँ केही कुरा इमर्जेन्सी। अब यो हेल्परलाई चाहिँ हल्का हाइलाइटेड गर्नु छ अनि यसलाई हाइलाइट गर्ने यसरी, नो फिल गर्ने यसरी है, नो फिल गर्ने यसरी, यो यसरी नो फिल गर्ने। हेल्परलाई चाहिँ हाइलाइट गर्नु पऱ्यो भने यहाँ जाने अनि हाइलाइट गर्ने, रेडले हाइलाइट गरे पनि भयो, ग्रिनले हाइलाइट गरे पनि भयो, व्हाइटले हाइलाइट त हुँदैन, व्हाइटले अलरेडी हाइलाइट छ, हाइलाइटेड छ, त्यसपछि व्हाइटले त मतलबै भएन होइन। त्यहाँपछि त्यसरी गर्न सक्यो। र तपाईँले लामो फाइल गर्दै हुनुहुन्छ, मानव कुनै पोस्टलाई हाइलाइट गर्नु छ, बिएमलाई चाहिँ रेडले देखाउनु छ भने रेड देखाउन सक्नुहुन्छ, अनि सबै अब एफएमलाई फिल्ड म्यानेजरलाई चाहिँ यसरी देखाउनु छ भने यसरी देखाउन सक्नुहुन्छ। अब नर्सरीको स्टुडेन्टलाई यो कलरले देखाउने, अब मास्टर्सको स्टुडेन्टलाई यो कुराले देखाउने, त तपाईँको आफ्नो क्राइटेरिया र फिल्डहरू छ, तपाईँले यसलाई कस्टमाइज गरेर युज गर्न सक्नुहुन्छ भन्ने कुरा हामीलाई थाहा छ, तपाईँलाई पनि थाहा पाइराख्नुहोस्। अब भनेपछि हामी कहाँ जान्छौँ भन्दाखेरि हामी जान्छौँ यहाँनिर। यहाँनिर यो तपाईँले देख्दैखेरि त्यहाँ थाहा पाइसक्नुभयो होला, यो भनेको थोरै यसलाई ठुलो बनाइदिउँ यसलाई फिलरलाई। ल अब ठुलो भयो है। ठुलो भइसकेपछि तपाईँले मेसो पाउनुभयो, यो रामलाई बिचमा ल्याउनु पऱ्यो भने यो हटाउने रहेछ भन्ने तपाईँले मेसो पाइसक्नु भएको छ। त्यसपछि यता गयो भने यो माथि जान्छ भन्ने तपाईँलाई थाहा भइसक्यो, यसलाई गयो भने बिचमा राख्ने भन्ने तपाईँले थाहा पाइसक्नुभयो। यो चाहिँ रोसँग काम गर्यो। कोलुमसँग काम गर्नुको लागि यहाँ तल छ भन्ने कुरा पनि तपाईँले देखेर थाहा पाइसक्नुभयो। यो यसरी बिचमा लाने काम चाहिँ यिनी दुइटाले गर्छ। अब सबै टेबललाई नै बिचमा लाने हो भने यसो गर्ने, अनि यसलाई बिचमा, यसलाई बिचमा उठाइदियो भने सबले बिचमा जान्छ, काम कुरो सकियो, खलास। त्यसपछि अब हामीले चाहिँ यसलाई पहिला जस्तो थियो त्यस्तै बनाउनु त लाग्नु पर्यो। ओके, यति भइसकेपछि हाम्रो काम पनि यहाँनिर सकियो है। अब यो इन्डेन्टको कुराहरू हो, अगाडि पछाडि पार्ने कुराहरू। अब यहाँपछि चाहिँ यो छड्के छड्के ठाडो लेख्नु पऱ्यो भने यहाँबाट हामीले गर्न सक्छौँ। र इम्पोर्टेन्ट कुरा भनेको अब मैले तपाईँलाई के सिकाउँछु भन्दाखेरि रो र कोलम इन्सर्ट गर्नलाई यहाँ गएर राइट क्लिक गरेर इन्सर्ट गरेँ भने अब इन्सर्ट भयो, रो कोलम इन्सर्ट भयो। त्यहाँपछिको कुरा भनेको अब हामी यहाँ लेख्छौँ, यसलाई चाहिँ माथि सिरानमा टाइटल लेख्नु पऱ्यो भने यसो गर्छौँ, सबैलाई सेलेक्ट गर्ने र मर्ज एन्ड सेन्टर गर्ने। यो मर्ज एन्ड सेन्टर भनेको मर्जिङ भनेको के भन्दा दुईटा सेललाई चाहिँ मर्ज गर्ने, तिनवटा सेललाई मर्ज गर्ने, पाँचवटालाई मर्ज गर्ने, धेरै कुरालाई एउटै बनाउनलाई मर्ज भनिन्छ। मर्जिङ गरे पाँचवटा ब्याङ्क मिलेर एउटा ब्याङ्कमा ल्यायो भने त्यो मर्ज भयो। फेरि एउटा ब्याङ्क टुक्रियो भने त्यो स्प्लिट भन्छ त्यसलाई फेरि है। ओके, त्यो हाम्रो चाहिँ वर्डमा काम लाग्छ, स्प्लिट गर्ने भन्छ। यसले चाहिँ मर्ज गरेर हामीले के गरिरहेछौँ भन्दाखेरि अब एउटै गराइदिइरहेछौँ। भनेपछि के भयो भन्दाखेरि अब मैले के लेखिरहेको छु भन्दा स्यालेरी डिटेल लेखिरहेको छु। स्यालेरी DETAIL detail, salary डिटेललाई अब हल्का ठुलो बनाइदिउँ, यसलाई चाहिँ थोरै ठुलो बोल्ड बनाइदिउँ अनि थोरै ठुलो गराइदिउँ। ओके, यसरी भयो। स्यालेरी डिटेल हल्का राम्रो देखाउनु पऱ्यो भने तपाईँलाई राम्रो बनाउनु मन लाग्यो भने फन्ट चेन्ज गरिदिनुहोस्। अब सिकिरहेको छ हामीले फन्ट चेन्ज गर्न होइन। त्यसपछि हामीले के सिकिरहेछ भन्दाखेरि ओके फन्ट चेन्ज गऱ्यौँ। अब स्यालेरी डिटेल त भयो, अब कुन महिनाको कुन ब्रान्चको भन्ने पनि हाल्न मन लाग्यो भने फेरि राइट क्लिक गर्ने, इन्सर्ट गर्ने। ओके, त्यहाँपछि यसलाई थोरै सानो बनाउने। अब त्यहाँ अब यसले चाहिँ यतिलाई एउटा मर्ज गर्ने, यताको एउटा मर्ज गर्ने, दुईवटा मर्ज गर्ने, दुईवटा सेल बनाइदिएँ मैले यसलाई। अब MONTH month, जनवरी, मन्थ जनवरी। यसमा के लेख्नु पर्यो भन्दाखेरि BRANCH branch POKHARA Pokhara, Pokhara ब्रान्चको कामहरू गरिरहेको छ। भनेपछि अब यसको चाहिँ फन्ट साइज एउटै बनाउनु पर्यो। भनेपछि मैले यसलाई अब 16 बनाउँदैछु। 16मा एरियल भन्ने मैले फन्ट युज गरेँ। ल, अब यसलाई पनि मैले एरियल फन्ट युज गरेँ, 16 बनाएँ र यसलाई बोल्ड बनाइनँ मैले। अब यसलाई मैले यी दुईटालाई मैले हल्का स्याडो दिन्छु। यहाँबाट स्यालेरी डिटेललाई मैले राम्रै स्याडो दिन्छु ब्लू कलरको। र यो स्यालेरी डिटेलको अक्षर चाहिँ मैले अब नेपाली, अब यसलाई मैले सेतो अक्षर लगाइदिन्छु, यहाँ सेतोले लेखिदिन्छु। यस्तो भयो है। अब मैले के गर्छु थाहा नि तपाईँलाई, सबै यो टेबल छ नि मैले बनाएको, यसलाई थोरै सानो स्याडो दिन्छु, जसले गर्दा हामीलाई हेर्न पनि मजा आयोस् है। ओके, यस्तो भयो। अब यसलाई फाइलमा गएर यताबाट हेऱ्यौँ भने, प्रिन्ट गर्ने ठाउँबाट यसरी हेऱ्यौँ भने प्रिन्ट गर्दा यस्तो राम्रो आउने भइसक्यो। हामीले गरे भर्खरको भर्खर यति राम्रो भयो। अब के हुन्छ भन्दाखेरि मैले कहिलेकाहीँ के हुन्छ भन्दा एड्रेस चाहिँ एउटाको एड्रेस पोखराले मात्र पुगेन। ल मा एड्रेस सोधिनुहोस्, नाम राम मात्र लेखेर भएन, राम प्रसाद अधिकारी खनाल यस्तो लामो खालको नाम भयो भने चाहिँ अब अधिकारी भनेर आयो भने चाहिँ अधिकारी पनि छुट्यो, राम पनि छुट्यो, डामाडोल भयो। यस्तो स्थितिमा भने हामीले के गर्न सक्छौँ त भन्दाखेरि एउटै लाइनमा मात्र लेखिरहेको छ नि, अझ ख्याल गर्नुभयो होला, एउटै लाइनमा मात्र लेखिरहेको छ यसलाई। भनेपछि अब हामीले के गर्ने भन्दाखेरि यसलाई टेक्स्ट ऱ्याप गर्ने। ऱ्याप भनेको अब फर्काएर तल्लो लाइनमा पनि पठाइदिने भयो साथीले। अब यसले यसरी ओके भनेपछि राम अधिकारी अब तल्लो लाइनमै गएर भए पनि आफ्नो स्थायित्व काम गर्न सफल भएका छन्। भनेपछि अब यहाँ यस्तो गरौँ, यो मैले यहाँ जसो गरे पनि पोखरा क्यापिटल हुन्छ, मिस्टेकहरूलाई हेरेर गर्नुपर्छ कि काम भने होइन, स्याङ्जा। ओके, यसमा धेरै कामहरू छन् गर्नुपर्ने, गर्न सकिन्छ। यतिले पनि तपाईँलाई इनफ गराउँछ एउटा डाटा इन्ट्री गराउनको लागि। तपाईँले होममा पर्फेक्सन लिनुभयो, त्यसै गरी फाइल सेभ गर्न जानुहुने भयो भने पनि तपाईँले के के गर्न सक्नुहुने भयो। अब लाम त यति गरिदियो भने कसैले दियो भने अब तपाईँ काम गर्न सक्ने हुनु भइसक्नु भएको छ। यहाँसम्म हामीले अलमोस्ट चाहिँ कति मिनटको भिडियो बनायौँ भन्दाखेरि तपाईँ आधी घन्टामा अब पर्फेक्सनको लेभलमा यतिको लेभलमा तपाईँ पुगिसक्नु भएको छ। आधी घन्टासम्ममा हामीले एक्सेल सिट खोल्न सिक्यौँ, सेभ गर्न सिक्यौँ, यसो गर्न सिक्यौँ, अनि हल्का होमको बारेमा पनि कुरा गऱ्यौँ, डाटा इन्ट्री गऱ्यौँ, सिटहरू धेरै बनाउन मिल्छ भन्ने कुरा गऱ्यौँ। अब अर्को जनवरीको डाटाहरू चाहिँ यता फेरि छुट्टै बनाउन सक्छौँ, फेब्रुअरीको छुट्टै, मार्चको छुट्टै, यसरी डाटाहरू चाहिँ सिटहरू पनि बनाउन सक्छौँ भन्ने कुरा भयो। सिटको राइट क्लिक गरेर हामीले चाहिँ डिलिट गर्न, इन्सर्ट गर्न, रिनेम गर्न, कपी गर्न सक्छौँ भन्ने कुरा नि भयो। अनि सिटलाई चाहिँ पासवर्ड हाल्न पनि यहाँबाट सकिन्छ भन्ने कुरा पनि यहाँ हामीले पासवर्ड हाल्न सक्छौँ। यहाँ अब मैले 1 2 3 4 5 पासवर्ड हालेँ भने 1 2 3 4 4 5 भनेपछि पासवर्ड हालेँ। ओके, अब यसलाई खोल्नलाई पासवर्ड चाहिन्छ तपाईँलाई अर्कोचोटि। भन्न खोजेको यो पासवर्ड चाहिँ कसरी युज हुन्छ भन्दाखेरि सिटलाई 1 2 3 4 5। ओके, यो पासवर्ड कसरी युज हुन्छ त नि सिटमा पासवर्ड कसरी युज हुन्छ भन्ने कुरा अबतिर जाउँ है त। कहिलेकाहीँ हामीसँग धेरै ब्रान्चहरू हुन्छ, कम्पनीहरूले ब्रान्चहरू राखेका हुन्छ एउटा संस्थाको, त्यसमा चाहिँ पोखरा ब्रान्चको डाटा हुन्छ र हामीले एउटै फाइल इमेल गरेर पठाइदिन्छौँ। त्यसपछि पोखरा ब्रान्चको कर्मचारीले पोखराको मात्र खोल्न मिलोस्, त्यसलाई चाहिँ त्यहीँको मात्र पासवर्ड एक्सेस होस्, काठमाडौँको हेर्न नमिलोस्, किन भन्दा प्राइभेसीको म्याटर हुन्छ, प्राइभेसीले गर्दाखेरि पोखराको मात्रै हेर्न मिलोस्। अब मैले यो अल डाटालाई चाहिँ लुकाउँछु, अल डाटालाई पासवर्ड हाल्छु र जनवरीको देखाउनु छ भने मैले जनवरीको मेरो स्टाफलाई जनवरीको मात्रै डाटा देखाउन दिन्छु। मैले यो अल डाटालाई चाहिँ मैले पासवर्ड हालेर राख्छु, पछाडिको मैले हेर्न दिन्न भन्ने पनि हुनसक्छ। त्यसो भएपछि प्रोटेक्सनको लागि जहाँ पनि हामीले प्रोटेक्ट गर्न सक्छौँ, एउटा सिटलाई नै ओभरअल प्रोटेक्सन पनि दिन सक्छौँ, पासवर्ड हाल्न पनि सक्छौँ। त्यसै गरी एउटा सिटलाई मात्र पासवर्ड हाल्न पनि सक्छौँ। तपाईँले यहाँबाट यो जान्न सक्नुहुन्छ। र यसको कलर पनि हल्का राम्रो बनाऊ भने कलर पनि यहाँबाट हाल्न मिल्छ, यसलाई हाइड गरेर राख्न पनि मिल्छ, धेरै कुराहरू गर्न मिल्छ। यो गर्दा गर्दै सिक्दा सिक्दै साम्राज्य छ यसको कुराहरू गर्न लागि हो भने हामीले चाहिँ धेरै सिक्नुपर्ने हुन्छ। अब मान्छेले 3-4 महिने 3-4 लगाएर सिक्छन्। ओके, अब हामी अल डाटामै जाउँ। अल डाटामा गइसकेपछि अब हाम्रो काम भनेको कहाँनिर आउँछ भन्दाखेरि अब हामीले काम गर्छौँ, डाटा हान्ने काम गइसक्यौँ। अब हामीले काम गर्छौँ स्यालेरीको काम गर्छौँ। स्यालेरीको काम गर्दाखेरि ओके, स्यालेरीको काम गर्छौँ र हामीले अब एउटा सानो टेबल गरौँ। अब हामी जोड घटाउतिर जान्छौँ अनि त्यसपछि अरू कुराहरू हुन्छ। एक्सेल डाटामा let's do it for next. Okay, जनवरी मैले हटाइदिएँ। यहाँ अब हामी नर्मल्ली नर्मल लाइफमा चाहिँ एउटा व्यापारीले बिल इन्भोइस है, अब यहाँ INPO BOIC इन्भोइसमा जान्छौँ। इन्भोइस बनाउन म अर्को सिटमा गएँ। सिरियल नम्बर पार्टिकुलर रेट, अब यो परिणामलाई के भन्छ, क्वान्टिटी भन्छ हैन, के भन्दैन, क्वान्टिटी टोटल हो है। यो इन्सर्ट सबैलाई गर्ने, मर्ज गर्ने, नेप TCH tech company private limited coming soon. त्यहाँपछि यस्तै भयो, अर्को इन्सर्ट गरौँ। ओके, यसलाई चाहिँ फेरि गरौँ, यसलाई यताको साइडमा ल्याउँ, BIL bill number छ यो। अरू मैले सामान्य बनाएँ, धेरै बनाएन मैले, यो टाइम लाग्छ। अब यो धेरै तपाईँले गरिहाल्न सकिन्छ, यो त तनावको कुरो भएन होइन। ओके साथीहरू, अब हामी के गरौँ भन्दाखेरि 1 2 3 गरौँ होइन। पार्टिकुलर पनि धेरै नबनाउँ, 5सम्म बनाउँ। ओके, त्यसपछि अब MOUSE mouse, अब KEYBOARD keyboard, अब त्यसपछि ADIS screen होइन, अब माउस किबोर्ड, अरू के हुन्छ item, pen drive, ट्रेनिङकै दुईवटा भयो कि, ट्रेनिङ बी भयो, यो एडभान्स खालको ट्रेनिङ होला नि त होइन। अब माउसलाई चाहिँ 400 राखौँ होइन, राम्रो खालको माउस होला कस्तो होला, यसको नि 450 राख्थ्यौँ किबोर्डलाई, पेन ड्राइभलाई 1200 राख्थ्यौँ, त्यहाँदेखि ट्रेनिङलाई चाहिँ 3000 राख्थ्यौँ, यसलाई चाहिँ 5000 राख्थ्यौँ, क्वान्टिटी 12वटा, यो 5 ऱ्यान्डमली राखिरहेको थिएँ मैले। ओके, अब टोटलमा जान्छौँ हामी। अब के गरौँ भन्दाखेरि यो फाइल त्यति ठुलो त छैन, तर हामीलाई ठुलो फाइल आयो भनेको आएको खण्डमा अब हामीले कसरी काम गर्छौँ भन्दाखेरि यसलाई सम गरौँ है त। अब क्वान्टिटी कतिवटा क्वान्टिटी जाने हो त नि भन्दाखेरि सम गर्दाखेरि मैले यहाँ गएँ अनि एक्सेलमा अब फर्मुलातिर जान्छौँ हामी। फर्मुला सुरु गर्नुभन्दा पहिला एक्सेलमा सधैँ बराबर साइन गर्नुपर्छ है। इन्सर्ट फङ्सन सम, यहाँ सम आयो, ओके, यसरी यताबाट गर्न पनि सक्यौँ, तर हामीले यहीँ गर्दैौँ है। बराबर अब जोड्ने हो भने SUM some गर्ने, त्यसपछि ब्राकेट ओपन गर्ने, अब फर्स्ट नम्बर भनेको यहाँबाट अनि यस्तो गर्ने, अनि त्यसपछि यहाँसम्म पुर्याउने, यहाँ क्लिक गरेपछि यहाँसम्म आउँछ, अनि ब्राकेट क्लोज गरिसकेपछि इन्टर गरेपछि 32वटा आइटम चाहिँ हाम्रो रहेछ है। 32वटा आइटम सम गऱ्यौँ हामीले। सम गर्नको लागि यो फर्मुला तपाईँले सम्झिरहनु पर्यो। अब अर्को आइडिया एडिसन र सम भने एउटै मानिन्छ नि हामीले, एडिसन र सम हो एउटै भने चाहिँ अब यसलाई पनि हेरौँ है, एडिसनलाई नि बराबर गरौँ, 12 प्लस भनेको सम, 5 प्लस यहाँ जहाँ जाने हो जुन सेललाई गर्ने हो त्यसलाई ओके गरेपछि आउँछ फेरि प्लस, यसलाई प्लस, यसलाई ओके, 32 आयो। तर यसको लागि फर्मुला यति लामो युज भइरहेछ, तर माथिको समको लागि त्यति ठुलो फर्मुला युज भइरहेको छैन भनेपछि यसरी गर्न सकियो। सम र एडिसनको कुरा सकियो। अब के को कुरा जाउँ भन्दाखेरि हामीले समको कुरा सकियो होइन, यो SUM some हो है, SUM some हो, यो चाहिँ एडिसनको हो है, मैले इक्जाम्पल दिइरहेको। अब के गरौँ भन्दाखेरि यहाँ अर्को डाटा पनि भयो है, 12 र 10, म यहाँ इक्जाम्पल दिनको लागि 12 10 छ है दुईटालाई। अब हामीले यहाँ चाहिँ एडिसन मल्टिप्लिकेसनको कुरा गरौँ। मल्टिप्लिकेसन भन्छ हैन, मल्टिप्लिकेसन एम मल्टी मात्र लेखौँ है, अहिले यहाँ बुझ्नुहोस्। मल्टिप्लिकेसनको कुरा गर्छौँ, त्यहाँपछि सब्सट्र्याक्सनको कुरा गर्छौँ, त्यहाँपछि डिभिजनको कुरा गर्छौँ, डिभाइडको कुरा गर्छौँ, त्यहाँपछि अरू कुराहरू गर्छौँ। मल्टिप्लिकेसनको कुरा गर्दा बराबर गर्नु पर्यो, केले केलाई मल्टिप्लाई गर्ने भन्दा 12 इन्टु 10, ओके 120 आयो। ए ओके ओके। सब्सट्र्याक्सनको कुरा गर्दा बराबर 12 माइनस, यसले माइनस हो, यो साइन माइनस हो, त्यहाँपछि 10, ओके ओके माइनस साइन, यहाँ माइनस साइन कुरा गर्दाखेरि सम गर्दाखेरि यो गर्दा बराबर, यो गर्दाखेरि मल्टिप्लिकेसनको भनेको इन्टु, सब्सट्र्याक्सनको माइनस, डिभाइडको डिभाइड, डिभाइडको डिभाइड है। डिभाइड गर्दाखेरि बराबर 12 डिभाइडेड बाई 10 गर्दाखेरि 1.2 आउनु पर्यो, 1.2 आयो है। ओके, भनेपछि यसको कुरा भयो। अब के गर्नु पर्यो भन्दाखेरि हामीले क्वान्टिटी यति भयो भनेपछि अब क्वान्टिटीमा चाहिँ के गर्न सक्छौँ भन्दाखेरि मिनिमम डाटाबाट मिनिमम कसरी निकाल्ने त नि, म्याक्सिमम कसरी निकाल्ने त नि, COUNT count कसरी गर्ने त नि यिनलाई भन्ने इक्जाम्पल पनि हामी जान्छौँ र एभरेज पनि जान्छौँ है। यति कुराहरू अब फेरि हामी यहाँ गर्दैछौँ। मिनिमम, म्याक्सिमम, काउन्ट र एभरेजको कुरा पनि हामी यहीँ जोडिहाल्छौँ, किन भन्दा हाम्रो टाइम छैन धेरै। ओके ओके, त्यहाँपछि अब मिनिमममा जाउँ। मिनिमममा के गर्नु पऱ्यो भन्दा मिनिमम भनेको एउटा डाटाको सिरिजबाट, यो डाटाहरू धेरै डाटा छ त्यहाँबाट अब मिनिमम निकाल्न गइरहेछौँ हामी। भनेपछि बराबर गरौँ। फर्मुला त अब हामीलाई थाहा छँदैछ, एमआइएनआई लेखेपछि आइहाल्छ होला भन्ने छ। अब त्यहाँपछि मिनिममको एमआइएन लेख्यो है यसले। अब ब्राकेट क्लोज गरौँ, ओपन गरौँ। त्यहाँपछि कहाँबाट कहाँसम्मको मिनिमम भन्दाखेरि यहाँबाट is to 6, यो डाटा सिरिजमा चाहिँ हामीलाई मिनिमम चाहियो भनेपछि क्लोज। ओके, यहाँभरिको मिनिमम भनेको 3 रहेछ भनेपछि क्वान्टिटी 3 सबैभन्दा थोरै रहेछ, 3मा क्वान्टिटीमा चाहिँ सबैभन्दा थोरै 3 रहेछ, प्लस म्याक्सिमममा कति रहेछ भन्दा एमएक्स म्याक्स लेख्छौँ, ब्राकेट ओपन 12 is to यो D6 D8, okay close enter. 12 चाहिँ म्याक्सिमम क्वान्टिटी रहेछ र मिनिमम क्वान्टिटी 3 रहेछ भने चाहिँ कतिवटा क्वान्टिटी, कतिवटा सामान हामीसँग रहेछ त भन्दाखेरि काउन्ट गर्ने हो। काउन्ट भनेको यहाँ चाहिँ नम्बर पनि हुनसक्छ, नाम पनि हुनसक्छ, जे पनि हुनसक्छ। अब यहाँदेखि is to यहाँसम्म कतिवटा छ त भन्दा हामीलाई त थाहा छ 5वटा छ भने, तर त्यही पनि यसले भनिदिन्छ 5वटा छ भनेर है। 5वटा त हामीले सिरियल नम्बर राखेको छ, तर पनि यसले भनिदिन्छ 5वटा छ भनेर। अब एभरेजमा कति छ भने यसको क्वान्टिटी एभरेजमा कति आउने रहेछ त नि, क्वान्टिटी कोहीको 3 छ, कोहीको 12 छ भनेपछि क्वान्टिटी एभरेजमा कति आउने रहेछ भन्दा AVERAGE average, okay average okay गर्नुहोस्। त्यहाँपछि एउटा 12 is to कहाँदेखि कहाँसम्म, यहाँसम्म, ओके इन्टर भनेपछि 6.4 चाहिँ यसको एभरेज भयो। भनेपछि हामीले के कुराहरू सिक्यौँ भन्दा यहाँनिरको च्याप्टरमा चाहिँ हामीले यसलाई स्याडो दिएँ, मैले यस्तो गरेँ, यो स्याडो चाहिँ अहिले राम्रो खालको स्याडो दिनुपर्छ, केही नै बुझिएन यसले है। यो स्याडो दियौँ र यहाँपछि हामीले यो नयाँ खालको काम पनि हामीले गरिसकेका छौँ। ओके, समय सम गर्ने, एडिसन गर्ने, मल्टिप्लिकेसन गर्ने, सब्सट्र्याक्सन गर्ने, डिभाइड गर्ने, त्यसै गरी मिनिमम, म्याक्सिमम, काउन्ट, एभरेज चाहिँ यी कुराहरू हामीले निकाल्न जानुपर्ने हुन्छ। रियल लाइफमा पनि काम लाग्ने कुराहरू यहाँ इक्जाम्पलमा जस्तो सुकै हिसाबले कुरा भए पनि एउटा कन्सेप्ट लाउनु भयो र यही हिसाबलाई फलोअप गर्नुभयो भने चाहिँ I hope you can do it. Okay okay, त्यहाँपछि टोटलमा जान्छौँ। टोटलमा हामीले के गर्नु पर्यो भन्दाखेरि रेट र क्वान्टिटीको टोटल भनेको रेट इन्टु क्वान्टिटी बराबर 4800 आयो। अब अटोफिलको आइडिया त हामीलाई थाहा छँदैछ। अटोफिल भनेको यो फर्मुला र यो फर्मुला जोड्यौँ भने अटोफिल भनेको यहाँबाट अटोफिल गऱ्यौँ भने चाहिँ अब अटोफिल सुरु भइहाल्यो, 5000 इन्टु 6000 30,000। अब टोटल पैसा कति दिनु पर्यो त नि भन्ने हो भने चाहिँ तपाईँले बराबर गर्नुहोस्, त्यहाँपछि SUM summation some गर्नुहोस्, त्यहाँपछि कहाँदेखि कहाँसम्म भन्दाखेरि यो भनेको E5 हो, E4 देखि summation E4 summation is to अब हामी कहाँसम्म जान्छौँ भन्दाखेरि E8 सम्म जान्छौँ। त्यसपछि क्लोज गरिदिन्छौँ ब्राकेट, ओके गर्दाखेरि 53,250 रुपियाँ चाहिँ तपाईँहरूले दिनुपर्ने भयो, तपाईँको बिल आयो भनेर यसले चाहिँ हामीलाई टोटल देखाइदिइसकेको अवस्था छ। त्यसपछि के गर्नु पर्यो भन्दाखेरि अब हामीले चाहिँ बोनस पनि अब त्यसलाई डिस्काउन्ट पनि दिन्छौँ भनेपछि डिस्काउन्ट दिउँ, डिस्काउन्टसँग पनि काम गरौँ हामीले। अब डिस्काउन्ट भनेको कति हो त भन्दाखेरि अब एभ्री आइटममा 250 हो भने माइनस गरिदिने, तर हामीले चाहिँ पर्सेन्टमा डिस्काउन्ट दिने हो भने चाहिँ यो यहाँ कसो गर्छौँ भन्दाखेरि पर्सेन्टमा डिस्काउन्ट दिने हो भने यसलाई सबैलाई सेलेक्ट गर्ने, त्यहाँपछि यहाँ जाने फिल्डमा र पर्सेन्ट गरिदिने, पर्सेन्टमा हामीले डिस्काउन्ट दिने भनेपछि 5%, 6%, 2%, 6%, 8%। ओके भइसकेपछि अब यसलाई सबैलाई सेलेक्ट गरौँ। त्यहाँपछि हामीले यसलाई डिस्काउन्ट यति दिने भइसकेपछि अब डिस्काउन्ट DCOUNT rupee RS है। हामीले एउटा कुरा के बिर्स्यौँ भन्दाखेरि यसलाई करेन्सी हाल्न बिर्स्यौँ भनेपछि यसलाई चाहिँ हामीले यहाँ गएर यो भनेको करेन्सी हो भनिदिनु मात्रै पर्छ, यसले करेन्सी हालिदिइहाल्छ आफै। ओके, अब अहिले करेन्सी यसमा हामीले बनाएनौँ, रुपीमा बनाउला अहिले करेन्सी डिस्काउन्ट अब युरोमा छ भने युरोमै बनाउन। ओके, अब कति युरो चाहिँ डिस्काउन्ट हुन्छ भन्दाखेरि बराबर यसको इन्टु यो पर्सेन्ट हो नि त नि, हो नि, हो भनेपछि ओके गर्दाखेरि 240 हुँदो रहेछ। यसको 4800को 5% भनेको 240 हो। तपाईँले डिभाइड गरेर हेर्न सक्नुहुन्छ। यसले चाहिँ अर्को हिसाबले हिसाब गर्ने भने 240 होइन भन्ने विश्वास लाग्दैन भने ल हेर्नुहोस्, यो गर्ने हो होइन, यो इन्टु पर्सेन्ट कति हो भन्दाखेरि 5%। ल तपाईँलाई मैले अङ्क नै गरेर गरिदिएँ, बराबर यसो गर्ने अनि 4800 इन्टु 5% भनेको 5 डिभाइडेड बाई 100 गर्दाखेरि कति आउँछ? 240 त आउँछ नि अनि है। त्यसपछि यो हिसाबै हो। त्यहाँपछि यसलाई अब अटोफिल गरौँ। सर तान्दैछु गुरु सकियो, सबै हान्न परेन। अब तपाईँले ख्याल गर्नुहोस्, यो रिफरेन्समा काम गर्छ यसले। यो भनेको यहाँ काम गरिरहेछ, यसले यहाँ यसको आधारमा काम गरिरहेछ र यसलाई मैले फालिदिएँ भने तलको कुराहरू बिग्रिन्छ। त्यसपछि मैले यसलाई यस्तो गरेर इन्सर्ट गर्नुपर्ने अवस्था आइसक्यो। इन्सर्ट गऱ्यो भने अब प्राइस आफ्टर डिस्काउन्ट हो कि PRIC price after discount. अब के गर्नु पर्यो, मैले यसलाई टेक्स्ट ट्याप गरौँ। प्राइस आफ्टर डिस्काउन्ट भनेपछि अब के गर्नु पर्यो भन्दाखेरि यहाँ बराबर पहिलाको प्राइस माइनस अहिलेको प्राइस, डिस्काउन्ट प्राइस। ओके, पहिलाको प्राइस माइनस डिस्काउन्ट प्राइस गरिसकेपछि अब यो आयो। त्यहाँपछि के गर्नु पर्यो भन्दाखेरि यही भयो यसको पैसा, टोटल पैसा भनेको अब यसलाई जोडौँ, जोड्दाखेरि यसो गरे नै भयो। अनि त्यहाँपछि SUM sum पहिलाकै फर्मुला लगाइदिने, okay is to this, okay okay. अब भनेपछि बराबर डिस्काउन्ट रकम चाहिँ कति आएछ, टोटल डिस्काउन्ट दिएछ भन्दाखेरि यहाँ हामीले DIS यो कति दियो डिस्काउन्ट दिएछ साथीले भन्दाखेरि हामीले डिस्काउन्ट पाएको रकम हो बराबर पहिलाको रकम माइनस अहिलेको रकम। ओके ओके भनेको 3449 दिएछ। अब तपाईँलाई मैले के पनि देखाउनु पर्ने भन्दा कति पर्सेन्ट चाहिँ एभरेजमा डिस्काउन्ट दिएछ त नि भन्दाखेरि AVRG average अझै गर्न पनि सकियो क्या। अब यहाँबाट जाउँ is to यहाँसम्म जाउँ भनेपछि एभरेजमा चाहिँ कति पर्सेन्ट डिस्काउन्ट हुँदो रहेछ त्यो पसलमा भन्दा 5% डिस्काउन्ट हुँदो रहेछ है साथीहरू। 5% डिस्काउन्ट दिने पसल रहेछ, कोही आइटममा धेरै दिने रहेछ, कोही आइटममा थोरै दिने रहेछ। पेन ड्राइभमा त जम्मा 2% मात्र डिस्काउन्ट दिएको देखियो। ओके, यति भइसकेपछि धेरै कुराहरू जानियो। अब हामीले चाहिँ यो फर्मुलाहरूलाई चाहिँ अप्लाई गर्न पनि जानियो। यो सँगै मैले आफ्टर this हैन, अब एक्सेलको अरू भिडियोहरू हालेँ भने म मेरो भिडियोहरू छुटाउनु होला। मैले मार्कसिट बनाउने त्यस्तै त्यस्ता बिजुलीको बिल बनाउने कामहरू पनि म यहाँबाट सिकाउँछु। यो भिडियोमा चाहिँ म सिकाउँदिनँ, किन भन्दा यो भिडियोमा मैले यति मात्रै, यो भिडियो लामो हुन्छ। सो यो भिडियोमा यति काम हुन्छ हाम्रो। हामीले एडिसन, सब्सट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजनका लगायतका यी कुराहरू यहाँ सिकिसकेको छौँ। अब यसलाई सेभ गर्न त मैले भनिरहनु पर्दैन, सेभ गरिराख्नुपर्छ है। ओके, त्यसपछि अब नेक्स्ट सेसनमा जाउँ। नेक्स्ट सेसनमा हामीले रेफरेन्सेसका कुरा गर्छौँ, त्यहाँपछि अनि कन्डिसनल फर्मेटिङका, क्यालकुलेसनका कुरा, त्यहाँपछि पर्सेन्टेज क्यालकुलेसनका कुरादेखि लिएर डाटा सर्टिङका कुरा, अनि त्यसपछि ऊ बनाउने कुरा, धेरै कुराहरू अब हामी यहाँ गर्छौँ। यसलाई पनि सकेर अनि यो पार्टलाई सकौँ है त। यो पार्टलाई चाहिँ अब यो क्यालकुलेसन सकेपछि हामी सक्छौँ है। यो पार्टलाई हामी यहाँ सक्छौँ। I hope तपाईँले बुझिरहनु भएको छ कुराहरू। स्यालेरी कति हो त राम अधिकारीको? 20,000, 10,000, हरिको 8,000, 8,000, 8,000, हेल्परको 3,000। यो मैले जस्ट राखेँ मात्रै। यसलाई चाहिँ अब युरो, ल युरो होला यो, ल म युरोमै राखौँ करेन्सी। यो युरोमा आउँदैन, यो रुपियाँमा आउँछ। हामीले रुपियाँ बनाइरहेको छ पहिले। युरोमा आयो भनेपछि अब यसलाई रुपियाँ बनाउनु त हामीलाई समस्याको कुरै भएन। यसलाई राइट क्लिक गर्ने, ओके, राइट क्लिक नगर्ने, मोर फर्मेट्समा जाने, त्यहाँपछि करेन्सीमा जाने, करेन्सीको सिम्बल चाहिँ एनपिआर। ओके, एनपिआर भने पनि ओके, नेपाली रुपी छ क्या। त्यसपछि यसको हामीले यताको माइनस घटाइदिउँ। त्यहाँपछि बोनस कति पाउने भन्दाखेरि बराबर, अब हामीलाई के पर्सेन्टेजसँग हामी काम गर्न सक्ने भइरहेछौँ, यसको इन्टु 5% हो भने 5%, समस्याको कुरै छैन हैन। यसको इन्टु 5% हामीले अगाडि गरिसक्यौँ। त्यसपछि 1000 यिनले पाउने भए, लगातार गरेर यसरी हामीले यति पैसा पाउने भए बराबर। अब यसलाई हामीले बराबर स्यालेरी प्लस बोनस, ओके ओके भनेपछि ओके। अब जोड घटाउकै कुरा हो क्या सबै, भनेपछि यति भयो। अब यिनै कुराहरूलाई हामीले अहिले अरू फर्मुलामा काम गर्छौँ। अहिलेको लागि यतिमै यसलाई फिनिस अप गरेर सेभ गरौँ है त फाइललाई। ओके, सेभ गरौँ, सक्यो। अब thank you for watching. अब हामी नेक्स्ट पार्टमा जान्छौँ। नेक्स्ट पार्टमा धेरै कुराहरू छन् है। अहिले चाहिँ अब फर्मेटिङमा जाउँ, कन्डिसनल फर्मेटिङमा। कन्डिसनल फर्मेटिङमा जानको लागि ओके चाहिँ के गरौँ भन्दाखेरि डिस्काउन्ट ल टोटल एमाउन्ट, कन्डिसनल फर्मेटिङमा टोटल एमाउन्ट यति छ भनेपछि अब यो एमाउन्टलाई सेलेक्ट गर्ने अनि कन्डिसनल फर्मेटिङमा जाने अनि लेस देन 5000 भन्दा तलकोलाई हामीले रेड कलर लाउने भनेर ओके गरेपछि अब 5000 भन्दा तलकोलाई यसले रेड कलरले यसरी लायो। अब के गर्ने भन्दाखेरि यही एमाउन्टमा हामीले के गर्छौँ, कन्डिसनल फर्मेटिङमा रातो कलर भयो। अब ग्रेटर देन 5000लाई हामीले के गर्छौँ भन्दाखेरि कस्टम फर्मेट, अब ग्रेटर देनलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि फिल गर्छौँ, यो फिल गर्छौँ। ओके, कुन भएन, कस्टममा जाउँ, फिल गरौँ, अलि मसिनो खालको फिल गरौँ कि कलरमा यस्तो कलर फिल गरौँ, लाइट खालको। ओके ओके, भनेपछि 5000 भन्दा माथिकोलाई त्यो। अब यहाँ पनि के गरौँ भन्दाखेरि यो सबै मध्ये कन्डिसनल फर्मेटिङ भनेको चाहिँ यही हो कि एउटा कन्डिसन दिएर फर्मेटिङ गर्ने, यो भयो भने यो हुन्छ, यो भयो भने यो गर्ने भनेर आफैले यसले गर्ने हो। ठुलो डाटा सिरिजमा चाहिँ यो धेरै इफेक्टिभ हुन्छ क्या। अब ठुलो डाटा सिरिज छ, त्यसमा चाहिँ फेल भएको स्टुडेन्टको नम्बरलाई लेस देन 20 32 हुने जतिलाई रेड लगाइदियो भने चाहिँ रेड लगाइदिन्छ अटोमेटिक, त्यस्तो खालको हुन्छ। यसमा चाहिँ जस्ट लाइक अब हुन्छ नि मोर रुल्स हो क्या, रुल्स छ यहाँ फेरि। Scores to maximum. अब ओके, यो नगरिकन अब यसलाई चाहिँ लेस ग्रेटर देन भन्ने पनि बनाउनु मिल्यो, बिट्विन यतिदेखि यतिसम्म भन्ने पनि बनाउन सकियो। यसलाई चाहिँ यसरी गर्न सकिन्छ, यसलाई कन्डिसन दिएर गर्न सकिन्छ। त्यहाँपछि अब हाम्रो अर्को के गर्न सकियो भन्दाखेरि अब क्यालकुलेसन, अब पर्सेन्टेजको हिसाबहरू पनि गर्न सकियो यहाँबाट। पर्सेन्टेजको हिसाबहरू गर्दाखेरि कसरी अब यसले चाहिँ बोनस यति पायो तर 5% हो भन्ने त हामीलाई थाहा भयो, तर यो पनि थाहा भएन भने कति पर्सेन्ट पाएर रहेछ त नि भन्दाखेरि इक्वल्स टु यो हाम्रो के हो भन्दाखेरि पर्सेन्टेज निकाल्ने भनेको कति बाई कति पर्सेन्टेज निकाल्ने भनेको 81,000 minus 20,000 divided by equals to this divided by this into 100, 5% भन्ने यहाँ आयो है। अगाडिको लागि मिस्टेकको लागि सरी, के के गर्छु म पनि काम छैन। यसलाई पर्सेन्टेज बनाउनु फेरि पाइएन, यसलाई पर्सेन्टेज बनाउनलाई फेरि यो सही हान्नु पर्दैन। ओके, पर्सेन्ट पर्सेन्ट, ओके 5% त्यति भयो। अब यो कति कति पर्सेन्ट हानेको छ हामीले सर यहाँ हेरे भइहाल्यो है। 5-5% सबैमा हानेको छ है, 5-5% हानेको सबैमा बोनस, यस 5% हानेको छ। मानौ मैले यहाँ गएर इनकेस यसको 8 बनाइदिएँ भने अब यहाँ 8 हुनु पऱ्यो है, 8 भयो अटोमेटिक है। यसरी यसले काम गर्छ, यसले जतासुकै काम गरिदिन्छ कि यसले। इभन मैले यसलाई यसको रेफरेन्स यो बनाइरहेको छु होइन, त्यही भएर यो चेन्ज गर्दाखेरि यताको चेन्ज हुँदैन, तर यताको चेन्ज हुँदा यताको चेन्ज हुन्छ। ओके, त्यसपछि अब पर्सेन्टेज यसको 5 छ, 5लाई मैले बनाइदिएर 9 बनाइदिएँ। ओके, 9% यहाँ आयो। यसरी पर्सेन्ट है रिभेलेट भएर त्यो रिलेटेड हुन्छ, कोरिलेटेड हुन्छ यी कुराहरू है। त्यहाँपछिको कुरा भनेको अब डाटा सर्च गरौँ है। सर्च गर्ने भनेको कस्तो भन्दाखेरि डाटा सर्टिङ एन्ड गर्दाखेरि चाहिँ हामीले यो डाटा चाहिँ यसरी ल्याउँ, अनि त्यहाँपछि डाटा सर्ट गरिदिउँ। यहाँबाट सर्ट ए टु जेड गर्दाखेरि एक्सपान्ड the selection. Okay, हामीले यसलाई यसो गरौँ डाटा। ओके, डाटा सर्ट गर्दाखेरि कन्टिन्यू मे गरौँ। अब के भयो, मेसेज आउनु भयो होला नि। अब के भयो डाटा सर्ट भन्दाखेरि एबिसिडीबाट अल्फाबेट अनुसार डाटा सर्ट भयो यहाँ भन्न खोजेको। अब यसलाई अनिल हो भने यसलाई मानौँ रामलाई चाहिँ मैले हराम बनाइदिएँ भने HARAM हराम बनाइदिएँ भने अब यो माथि जानुपर्छ, हराम माथि जानु परेन, यसलाई चाहिँ बराम बनाइदिएँ भने माथि जानुपर्छ। यो माथि जानलाई यसलाई अब सर्ट गरेपछि माथि जान्छ है।
Continue with the current selection. अब बरम चाहिँ सिनेमा पऱ्यो। यसलाई चाहिँ सर्ट गराएर स्टुडेन्टहरूको अल्फाबेटिकल अर्डर हुन्छ, अनि त्यहाँपछि अल्फाबेटिकल अर्डर अनुसार सिम्बल नम्बरहरू सेट गर्नु छ भने चाहिँ यसरी सर्ट गर्न सकियो। अनि त्यहाँपछि अब यसलाई फिल्टर पनि गर्न सकियो है। अब कस्टम सर्ट भन्ने पनि छ यहाँ, कसरी गर्ने भन्ने होइन, कन्टिन्यू कस्टम सर्ट पनि यहाँ हामीले आफ्नै आइडियाहरू रुल्सहरू बनाउन सकिन्छ, लेभलहरू बनाउन सकिन्छ, यो गर्ने यो गर्ने भनेर। यसलाई चाहिँ तपाईँले प्र्याक्टिस गर्दै गर्दाखेरि जानिन्छ। यहाँ पछिको कुरा भनेको फिल्टरमा जान्छौँ हामी। फिल्टरमा के हुन्छ भन्दाखेरि सेलेक्ट अल नगरौँ, यो फिल्टर चाहिँ नाममा फिल्टर हुँदैन होइन, नाममा फिल्टर नगरौँ तर ठाउँमा फिल्टर हुन्छ। फिल्टर हुनलाई दोहोरिनु पऱ्यो। मलाई पोखराको मात्रै क्यान्डिडेट चाहियो भने अब कसो गर्छु भन्दा मैले यसो गर्छु अनि फिल्टरमा जान्छु, ओके, अब पोखरामा जान्छु, ओके गर्छु, सेलेक्ट अल हटाइदिन्छु। अब पोखरा मात्रै गरेर ओके गरिदिएँ भने मैले पोखराको मात्र दुईजना छ है, फिल्टर भयो। पोखराको क्यान्डिडेट्स मेरो दुईजना मात्र रहेछ। अब यहीँ जान्छु म, पोखरा होइन स्याङ्जाको पनि हेर्छु है, म भन्यो भने स्याङ्जाको पनि यसरी पायो है। यो धेरै राम्रो फिचर छ। त्यसै गरी अब मलाई काठमाडौँको पनि चाहियो भने okay select all no problem, त्यसपछि सेलेक्ट अल गऱ्यो। अब मलाई स्याङ्जाको मात्र चाहियो भने ओके स्याङ्जाको मात्र लिन्छु म, यसमा अपरेसन गर्छु, स्याङ्जाको दुईजना छ मसँग। त्यस्तो हुन्छ। अब मलाई के गर्न मन लाग्यो भन्दाखेरि यहाँ स्यालेरी 8,000 खाने छन् दुईजना होइन, यसको पर्सेन्ट त 5% मात्र काट्ने छ। स्यालेरी 8,000 खाने छन् भने मैले यसो गर्छु र डाटा सर्टमा जान्छु, म फिल्टर गर्छु डाटा। डाटा म यहाँ जान्छु र डाटा फिल्टर गर्छु म। डाटा फिल्टर गरिसकेपछि स्यालेरीमा फिल्टर हुने कुरो भएन, माथि सेलेक्ट गरिहालेछ। त्यहाँपछि मलाई अब सिलेक्ट अललाई क्यान्सल गराइदिन्छु र 8,000 खाने स्यालेरी खाने मात्रै मैले ओके गरेँ भने 8,000 खाने स्यालेरी दुईजना साथीहरू छन्, यिनीहरू चाहिँ काठमाडौँ पोखरा जहाँको भए पनि भयो, पोस्ट पनि एउटै भएको छ, यो यसरी भयो। अब यसलाई पनि मैले ओके सिलेक्ट अल गरेँ, क्यान्सल, ओके यसलाई पनि क्यान्सल गरेँ, कन्ट्रोल जेड गरौँ। त्यहाँपछि मलाई अब पोस्टको आधारमा पनि अब सबै बिएमहरू सबै कर्मचारीको यहाँ अब डिटेल राखेको होला पछाडिसम्म। त्यसपछि मलाई बिएमहरू मात्रै चाहियो भने पनि मैले यहाँ जान्छु, अनि त्यसपछि फिल्टरमा जान्छु, त्यहाँपछि गएर म बिएमलाई मात्रै चुज गर्छु। अब ब्रान्च म्यानेजर, फिल्ड म्यानेजर मात्रै चुज गर्छु, बिएम त्यहाँ अलरेडी छ होइन, त्यसरी भयो। अब यहाँ चाहिँ दुईवटा दोहोरिएको कन्ट्रोल जेड गरौँ, दुईवटा दोहोरिएको यसलाई चाहिँ चुज गरेर र फिल्टरमा गएर यहाँ गएर मैले के गर्न सकेँ भन्दाखेरि ब्ल्याङ्क रोज्न सकिनँ, मैले ब्ल्याङ्क पनि रोज्न सकेँ, तर मैले चाहिँ अहिले जिएसलाई मात्रै रोज्छु है। जिएस दुईजना छ, यिनीहरू छ, यिनीहरू यति रहेछ भन्दा अब हाम्रो जनरल यो जिएस पोस्ट भएको साथीहरू चाहिँ दुईजना रहेछ हाम्रो संस्थामा स्यालेरी खाने भन्ने चाहिँ हामीले यहाँबाट हेर्न सकियो। डाटा सर्टिङ र डाटा फिल्टरिङको कुरा यो नै भयो। यसलाई चाहिँ अलिक भास्टली ठुलो डाटा भयो भने चाहिँ देखाउन सजिलो हुन्थ्यो अझ, त्यो भयो। अब क्रिएटिङ चार्टको कुरा गरौँ, चार्ट पनि क्रिएट गर्न सकिन्छ हामीले। अब यसपछि हामी क्रिएटिङ चार्टको कुरा गर्छौँ, एक्सेलमा चार्ट कसरी क्रिएट गर्न सकिन्छ भन्ने कुराहरूतिर जान्छौँ। ओके, त्यहाँपछि अब हामी चार्टको लागि चाहिँ यहाँ जान्छौँ है। चार्टको लागि चाहिँ एउटा बनाउँ है, CHARTS charts. चार्टको लागि अब हामीले एमएएलई यहाँ तल MALE male, FEMALE female, TOTAL total थप्नु पऱ्यो, 2019 2020 है, यस्तो डाटा छ। मेल 12,000, 14,000 भए बढे, एउटा ठाउँको लोकेसन पपुलेसन मान्नुहोस् यसलाई। त्यसपछि यसमा चाहिँ 10,000, यसमा चाहिँ घटे ल, 8,000 बिहे भइसक्यो ल, फिमेलको सकियो ल, पाउन नि छोडे भन्ने कुरो भयो ल। ओके बराबर जोडौँ यसलाई, यसलाई प्लस यो टोटल इक्वल्स टु यो प्लस यो, ओके, टोटल पपुलेसन 22,000 22,000 रहेछ, गडबड भएर रहेछ, तर मेल बढाएर रहेछ, फिमेल घटाएर रहेछ। ओके, त्यहाँपछि अब यसलाई चाहिँ डाटा देखाउनु पऱ्यो हामीलाई भने चाहिँ अब के देखाउँदा ठिक होला भन्दाखेरि चार्टहरू देखाउँदाखेरि अब हामीलाई मन सुटेबल चार्ट चाहिँ हामीले देखाउनु पर्ने हुन्छ। त्यसो भएको हुनाले हामी जाउँ इन्सर्टमा जाउँ। इन्सर्टमा गइसकेपछि रिकमेन्डेड चार्ट्स भनेर यसले दिइरहेछ। रिकमेन्डेड चार्ट्स भनेर यसले अटोमेटिक चार्ट्सहरू हाम्रो लागि दिइरहेछ। यो सबै फिचर, यो फिचर्स चाहिँ सबै उसमा नआउनु पनि सक्छ, तर अब हामीले के गरौँ भन्दाखेरि अहिलेको लागि दुईटालाई मात्र चुज गरौँ, किन भन्दा मेल र फिमेललाई मात्र चुज गरेर हामी अगाडि बढौँ। अगाडि बढ्नको लागि हाम्रो लागि चाहिने चार्ट्स भनेको बेस्ट भने यो हुन्छ, बार डायग्राम भयो। बार डायग्राममा हामीले के देखाइरहेछ भन्दाखेरि यो 2019को कुरा यसले चाहिँ 2019मा यति रहेछ मेल, 20मा यति रहेछ, 19मा फिमेल यति रहेछ, 20मा घटेर यति भएछ भन्नुभयो। यसलाई कस्टमाइज गर्ने कसरी भन्दाखेरि यहाँ फर्मेटमा जान सकिन्छ। फर्मेटमा गइसकेपछि अब हामीले यसलाई पनि गर्न सकिन्छ धेरै कुराहरू। प्लस राइट क्लिक गरेर पनि हामीले फर्मेट चार्ट एरियालाई पनि गरेर यसको चार्ट एरियाको बारेमा धेरै कस्टमाइज गर्न सकिन्छ। फिल गर्ने हो भने फिल गर्ने, सोलिड फिल गर्ने, ग्रेडियन्ट फिल गर्ने, प्याटर्न फिल गर्ने, यस्तो खालको प्याटर्नहरू राख्न सकिन्छ होइन। ओके, यसलाई प्याटर्न फिल गर्यो अनि त्यहाँपछि after that will talk about यसलाई यस्तो गरौँ होइन। यसलाई कस्टमाइज गर्दै जाने हो, यो कुराहरू गर्दा गर्दै सिक्ने कुराहरू हुन्छ सबै, कस्तो हुँदो रहेछ भनेर गर्दा गर्दै होइन त। त्यहाँपछि स्याडोको कुरा हुन्छ, त्यहाँपछि साइज र प्रोपर्टिजको कुरा हुन्छ। वाइट र साइज कति राख्ने भन्ने यसको यति राख्ने होइन। अब यसलाई त यसरी घटाउन पनि सकिन्छ, यहीँबाट घटाउन पनि सकिन्छ, आफै यहाँ देखायो नि डाटा त्यो छ। त्यहाँपछि टेक्स्ट अप्सनमा गएर हामीले टेक्स्ट फिल गर्ने नगर्ने भन्ने हुन्छ। टेक्स्ट नो फिल, आउटलाइन पनि नो फिल, स्याडो रिफ्लेक्सन चाहिएन हामीलाई, भर्टिकल एलाइनमेन्ट टप, त्यहाँपछि यसलाई यसो गरेर यहीँबाट बढाउन पनि सकिन्छ हामीले। चार्ट टाइटललाई चाहिँ हामी टाइटल लेख्न सक्छौँ। टाइटल चाहिँ अब पिओ पपुलेसन लेख्न सक्छौँ होइन। त्यसपछि यसलाई पनि बोल्ड गरेर ठुलो बनाउन पनि सक्छौँ यसरी। यिनी कुराहरू हुन्, सानो बनाउन सक्छौँ यसलाई। डाटाहरू देखिरहेछ होइन। अब एक्ज्याक्ट डाटाहरू चाहियो भने चाहिँ यसलाई हामीले डाटा लेबलमा जाने, यही डाटा टेबलमा गएर एड डाटा लेबल गरेपछि हामीले डाटा लेबल चाहिँ यहाँबाट पाउन सकिन्छ, छुट्टा छुट्टै दिएको गर्ने। अब यसलाई चाहिँ नगरिकन डाटा लेबल कल आउट पनि हामीले गर्न सक्छौँ, कल आउट गर्न सक्छौँ। यसरी डाटाको कति हो त नि भनेर देखाउन सक्छौँ, राम्रो आइटम राम्रो हुन्छ है। यो हामीलाई कसरी चाहिन्छ त्यसरी कस्टमाइज गर्दै लानुपर्ने हुन्छ। यो एकदम राम्रो टुलहरू छ एक्सेलमा, यो नगरी नहुने टुलहरू पनि हो है यो। त्यो गरिसकेपछि यो चार्ट यसरी आयो। अब हामीसँग अरू के छ भन्दा इन्भोइस छ। यसलाई इन्भोइसलाई पनि डाटामा बनाउनु भन्दा अब हामीले चाहिँ स्यालेरीलाई डाटामा बनाइदिउँ है त। स्यालेरीलाई डाटामा बनाउनको लागि हामीले यसलाई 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 हाइड गरिदिउँ, यसलाई है हाइड। त्यसपछि हामीसँग के आयो भन्दाखेरि नाम र स्यालेरी आयो। नाम र स्यालेरीलाई हामीले अब बार डायग्राममा देखाउँ है त। यहाँबाट टाइप पनि चेन्ज गर्न सक्छौँ यसरी, यसरी कलर चेन्ज भयो अहिले। त्यहाँपछि अब हाम्रो यसलाई के गर्न सक्छौँ भन्दाखेरि हामीले डाटा लेबल दिन्छौँ। डाटा लेबल दिइसकेपछि के हुन्छ भन्दाखेरि कति पैसा खायो त नि तिनीहरूले भन्ने थाहा हुन्छ क्या हामीलाई। पैसा चाहिँ कति कमायो तिनीहरूले भन्ने कुराहरू पनि थाहा हुने भयो। Then अब हामीलाई के चाहियो भन्दाखेरि मान्छेको नामको त मेसो सजिलो छैन यहाँ।
त्यसो भएपछि यहाँ गएर एड गरेर डाटा लेबल परेन, लेजेन्ड चाहियो हामीलाई। अलराइट, अब हामी कुरा गरौँ युजिङ if statement है। युजिङ if statement पनि कन्डिसनल फर्मेटिङ जस्तै जस्तै टाइपको हो। यसमा चाहिँ इफ गरेर अब हामीले यदि यस्तो भयो भने यस्तो हुन्छ भन्ने खालको एउटा कन्डिसनिङ बनाएर हामीले अगाडि जानु पऱ्यो भने डाटालाई लिएर त्यो गर्छौँ। अघिको लागि हाम्रो डाटा बेस डाटा भनेको ओके यो हुन्छ है। अब यसलाई हामीले एउटा चाहिँ के थप्नु पऱ्यो भन्दा इन्सर्ट गरौँ। ओके, यहाँ अब यसलाई यस्तो गरेर डाटा बोर्डर हाल्ने काम त हामीले सिकिसकेको छ होइन। अलराइट, अब हामीले के गर्छौँ भन्दाखेरि क्लियर आउट फर्मेट गरेर फर्मेट भयो। अब हामीले यस्तो गरौँ, यसलाई कन्ट्रोल जेड गरेर हामीले चाहिँ कन्ट्रोल जेड, ओके यो फर्मेटिङ आइरहेको छ, थाहा छ नि, कन्डिसनल फर्मेटिङ आइरहेको छ। ओके, नो प्रब्लम। यसलाई अब हामीले के गर्छौँ भन्दाखेरि अब यहाँ चाहिँ यसलाई यो करेन्सीमा छ, यसलाई हामीले जनरलमा बनाउनु पर्यो। ओके, जनरलमा जनरल त्यहाँपछि अब हामीले के गर्नु पर्यो भन्दाखेरि यसलाई इफ स्टेटमेन्टतिर जान खोजिरहेको होइन। ओके, अब के गरौँ भन्दाखेरि यदि 15,000 भन्दा 10,000 भन्दा बढी स्यालेरी पायो भने 10,000 भन्दा बढी स्यालेरी पाउनेलाई ग्रेड ए भनेर मानौँ है। 10,000 भन्दा स्यालेरी पाउनेले बल्ल बोनस पाउने, बोनस रकम आए पनि 10,000 भन्दा बढी गरेर पाउने भन्यो भने चाहिँ बोनस यस नो है, यस्तो खालको। अब 10,000 भन्दा बढीको बोनस आउने भयो भने चाहिँ यहाँ गइन्छ हामी। यहाँ गएर अब के गर्नु पर्यो भन्दाखेरि हामीले फर्मुलामा जानु पर्यो र इन्सर्ट फर्मुलामा जानु पर्यो। त्यहाँको चाहिँ हामीले के गर्नु पर्यो भन्दा इफ भन्ने छ नि, यहाँ इफमा जानु पर्यो, ओके गर्नु पर्यो। अब लजिकल टेस्ट भनेको चाहिँ के गर्ने भन्दाखेरि हाम्रो के हुनु पर्यो लजिकल टेस्ट भन्दाखेरि 10,000, 10,000। अब यसो गर्न सकियो। अब यहाँ चाहिँ यहाँ के गर्नु पर्यो भन्दाखेरि यो 10,000 ट्रु हो होइन भने, ट्रु हो भने हाम्रो यस बोनस पाउँछ, होइन भने नो बोनस पाउँदैन। ओके, यस भयो यसले पाउने भयो, यसले नि पाउने भयो, यसले यस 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 नो, यो बिग्रियो है फर्मुला। अब हामीले फेरि टेस्ट if यहाँ के गर्नु पर्यो भन्दा if this is equals to or greater than 10,000, otherwise no भनेर कन्डिसन बनाइसकेपछि ओके। अब चाहिँ थोरै फरक कन्डिसन भयो, अब बल्ल नो आउँछ है, यस नो आयो। ओके, भनेपछि के भयो भन्दाखेरि हामीले यो फर्मुलेसनको क्रममा S6 भन्दा यसलाई फर्मुला हेरौँ, यो S6 H4 भन्दा 10,000 बढी भयो अथवा बराबर भयो भने हामीले यस गर्ने ट्रु भ्यालु, होइन भने नो गर्ने, नो हुन्छ भनेर हामीले बनाउने है। अब यसको चाहिँ फेरि एडभान्स छ, एडभान्स थोरै एडभान्समा पनि जान सकिन्छ हामी, त्यहाँभन्दा माथिको नजाउँ हामी है, किन भन्दा यो अलि फेरि भास्ट हुँदै जान्छ। हाम्रो बेसिक बिगिनर्स हल्का लर्नर्सको लागि यो this one is the best है। यहाँभन्दा माथि जान खोज्यो भने चाहिँ हल्का एडभान्स हुन्छ, त्यसको लागि छुट्टै भिडियो बनाउनुपर्छ, मैले त बनाउँछु सायद। त्यहाँपछि अब हामी त्यसै गरी अब यताको डाटालाई यता लिएर जानु पर्यो भने के गर्ने भन्ने कुरा पनि आउँछ। अब let's try है। अब यहाँको डाटा चाहिँ बोनसलाई कपी गर्ने, यो कपी भइरहेछ, अनि यसलाई लगेर यता गएर पेस्ट गऱ्यो भने पेस्ट हुन्छ यताको यसरी हैन। तर के गर्ने भन्दाखेरि डाटा कम्बिनेसन फर्मेटिङ पनि आइसक्यो हैन, कन्ट्रोल जेड गर्ने। अब डाटा कम्बिनेसन चाहिँ हामीले कसरी गरिन्छ भन्दाखेरि बराबर बराबर यताको डाटा ल्याउनु पर्यो भने बराबर यसरी यसो गरिदिइसकेपछि ओके गरिदिएपछि एसएन नम्बर आयो, अल डाटा यहाँबाट आएको भनेर यसले देखाउँछ। अब यहाँ जाउँ, कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि यता काम गर्दै जाँदाखेरि मार्चमा चाहिँ टोटल स्यालेरी फ्रम जनवरी भनेर आउला हैन। जनवरीको टोटल स्यालेरी यता इम्पोर्ट गर्नु पर्यो भने अब के गर्ने भन्दाखेरि यहाँ गर्ने बराबर गर्ने। अब जनवरीमा जानु पर्यो भने यो मानव जनवरी हो, यो जनवरीको यो स्यालेरी हो भने यसो गरेपछि ओके गरेपछि अब यहाँ 21,000 भयो, 21,000 भयो। अब यो 21,000 भयो। अब हामीले चाहिँ यो 21,000 यहाँबाट जान्छ हुनेवाला छ। अब मैले इफ स्यालेरीको बोनस चाहिँ त्यो मान्छेले पाएन भने बोनस घटाइदिएँ भने बोनस 1,000 घटाइदिएँ भने उता पनि 20,000 हुनु पऱ्यो र यहाँ पनि 20,000 हुनु पऱ्यो भनेपछि ओके। अब यता हेरौँ 20,000 हुनु पऱ्यो, यहाँ 20,000 आइसकेको छ। त्यसो भएपछि कोरिलेट गरेर रिफरेन्सेसको हिसाबमा एउटा बाट अर्को सिटमा पनि जान सकिन्छ है, अर्को सिट पनि हामीले काम गर्न सक्छौँ भन्ने कुरा यहाँबाट थाहा पाउनु पर्यो। अब के हुन्छ भन्दा यो एक्सेलको डाटालाई वर्डमा लिङ्क गर्नु पर्यो भने कसरी गर्ने भन्ने कुरा पनि आउँछ। किन भन्दाखेरि एक्सेल डाटालाई हामीले धेरै तरिकाले उता लान सकिन्छ, वर्डमा लान सकिन्छ। वर्डमा लानको लागि मैले यो वाला लिएँ है, नेप्टेक्टरको यो हाम्रो यतिवाला टोटल यतिवाला बिललाई लिएँ। यहाँ यो ट्राई गरौँ होइन, यसलाई हामीले यस्तो गरौँ, यो डाटा यतिलाई हामीले वर्डमा लाउनु पऱ्यो भने ओके ओके कपी गरौँ। Similarly Windows R MS WRD Word, okay MS no MS Word Win Word WIN WRD Win Word MS गर्न आएछ। अनि त्यहाँपछि ब्ल्याङ्क खोलौँ। अब हामीले चाहिँ हेलो भनेर लेखिरहेको छौँ होइन। अब total bill SUMM summary year it's year right. त्यसपछि अब हामीले राइट क्लिक गरेर कन्ट्रोल भी गऱ्यौँ भने के हुन्छ? ओके, कन्ट्रोल भी गऱ्यौँ भने अब कन्ट्रोल भी गर्दाखेरि के हुन्छ हेरौँ है। यहाँ मैले क्वान्टिटी 12 बनाइरहेको छु। अब मलाई किन केसले चाहिँ यो फाइल पनि एट्याच छ, उताकोसँग लिङ्क छ, मैले यो 12 होइन, अब डकुमेन्ट अब क्वान्टिटी चाहिँ 10 बनाउनु पर्ने रहेछ, 12 मिस्टेक भएछ भने मैले यता चेन्ज गरेँ भने एउटा डाटा 10 भयो, फेरि चेन्ज भयो भने अब यता वर्डमा गएर हेर्दाखेरि चेन्ज भइरहेको हुँदैन। यस्तो भइसकेपछि फेरि यसलाई कपी गर्न पऱ्यो, पेस्ट गर्नु पऱ्यो, तनाव भयो। केही एक्सेलमा गरिरहेको डाटालाई चाहिँ एक्सेलमा काम गरिरहेको बेला वर्डमा लिङ्क गरेर अनि वर्डलाई चाहिँ फेरि एप्लाई गर्नुपर्ने छ, वर्डलाई के गर्नु छ भने चाहिँ यसमा मिलेन। भनेपछि अब हामीले के गर्न सक्छौँ त भन्दाखेरि यसलाई डिलिट गरिदिने। ओके, यसलाई फुल्ली डिलिट गरिदिने, यसलाई डिलिट गरिदिने भनेको डिलिटै गर्ने। ओके, कट गरिदिने। नाउ यो फाइललाई चाहिँ हामीले कपी गर्छौँ जनरली। अब यहाँ के गर्छौँ भन्दाखेरि यहाँ आइसकेपछि वरि पेस्ट भन्ने ठाउँमा जान्छौँ। पेस्ट गरिसकेपछि हामीले के गर्छौँ भन्दाखेरि पेस्ट यहाँ छ किप सोर्स फर्मेटिङ भन्ने छ एउटा चाहिँ युज डेस्टिनेसन स्टाइल्स छ, एउटा चाहिँ link and keep source formatting भन्ने छ, एउटा लिङ्क एन्ड युज स्टाइल्स भन्ने छ है। भनेपछि अब हामीले फर्मेटिङ सहितको लिङ्क गरिदिउँ, link and source use keep source formatting भनेर गऱ्यौँ भने अब के भयो भन्ने कुरा तपाईँले ख्याल गर्नुभयो, अब गर्नु पर्यो। ओके ओके, अहिले के भइरहेछ 10 छ यहाँ है। अब के गर्ने भन्दाखेरि यसलाई यो 10 छ। अब यसलाई मैले उता 12 बनाइरहेको छु, अब मैले 20 बनाइदिन्छु यसलाई है। ओके, त्यो त 12 बनाइरहेको छु मैले, अब 20 बनाएँ मैले यसलाई। अब डाटा चेन्ज हुनु पऱ्यो, यो क्वान्टिटी 20 हुनु पऱ्यो, अरू सबै डाटा चेन्ज हुनु पऱ्यो। अब भयो त यता भइसक्यो है। यसलाई यसरी पनि हेर्न सकियो। यो कति मजाको छ, यो एकदम राम्रो टपिक छ। यो सबले जान्नुपर्ने कुरा हो, किन भन्दा लिङ्क गरेर काम गर्नुपर्ने हुन्छ। हामीले लिङ्क गरेर काम गरेन भने तनाव हुन्छ हामीलाई, हो कि? लिङ्क गर्न जानेन भने पनि तनाव, उताको डाटा कपी गर पेस्ट गर, कपी गर पेस्ट गर, यता गर उता गर है। त्यो भएपछि हाम्रो गर्दै सिक्दैवाला छ यो। गर्दै सिक्दैलाई हामीले यता राखौँ। अब ट्राई गरौँ है त। यो 5लाई हामीले 10 बनाइदिउँ। बनाउनु नपाउँदै यहाँ चेन्ज भइसकेको छ, हेर्नुहोस् है, यहाँ चेन्ज भइरहेको छ। लोकेट here, okay, म यता चेन्ज गर्छु। यहाँ हेर्नुहोस् है, यो 6लाई चाहिँ मैले 10 बनाइदिएँ है, भयो, यस भयो। त्यो यसरी काम गर्छ यसले। लिङ्क भइसकेपछि केही समस्या आउँदैन। यो लिङ्क गर्ने काम चाहिँ तपाईँले एकदम नबिर्सिकन यो कण्ठ पार्नुपर्ने काम हो। यो एकदम इम्पोर्टेन्ट टपिकमा राख्छु मैले सधैँ। यसलाई सिकाउने क्रममा, सिकाउने सिक्ने क्रममा यसलाई नम्बर 1 टपिकमा राख्नुपर्ने हुन्छ। यो एकदम काम लाग्ने कुरा हो। त्यसै गरी अब हामी जान्छौँ कता जाने त भन्दाखेरि एउटा सेटिङले लेआउटको कुरा पनि गर्न सक्छौँ हामी। अब हाम्रो के छ भन्दाखेरि हाम्रो रिभ्यूमा चाहिँ नोटहरू राख्ने कुराहरू छ। प्रोटेक्ट सिट, प्रोटेक्ट वर्कबुक भनेर यहाँ छ यो रिभ्यूमा। यतातिरको कुराहरू गर्नुपर्ने छ हामीले। अर्को कुरा के गर्नुपर्ने छ भन्दा हामीले what if analysis चाहिँ मैले गरेन अहिले। What if analysis अनि group on group, sub total यो कामहरू छ। यो कामहरू अहिले मैले गर्दैन, किन भन्दा यो भिडियो धेरै लामो भइसकेको छ। त्यहाँपछिको कुरा भनेको अरू के गरौँ भन्दाखेरि यहाँनिर हामीले गर्नुपर्ने कुराहरू भनेको यो कुरा गरौँ। अब यहाँ काम डकुमेन्ट गर्दै गर्दै जाँदाखेरि तपाईँलाई समस्या पर्न सक्छ। अब कति प्रिन्टमा आउने हो, कति केमा आउने हो भन्ने समस्या आउन सक्छ। त्यसको लागि हामीले यसो गर्न सक्छौँ। यसले चाहिँ एउटा पेजमा त देखाइदियो होइन, यहाँ तल देख्नु भएको छ नि, यसले चाहिँ हाम्रो पेजलाई ब्रेक गर्यो। अब एउटा पेज कतिको हुने भनेर ब्रेक गर्यो। त्यो भइसकेपछि हामीले अब प्रिन्ट गर्ने बेलामा यसलाई हेडर चाहिँ राख्न सक्छौँ, नेप टेक टक है, यसरी नेपटेक टक राख्न सक्छौँ। अनि त्यहाँपछि सबैको हेडर भयो। अब फुटर चाहिँ फेरि RABIN आफ्नो नाम राख्थ्यौँ होइन, रबिन पौडेल भनेर राखेँ। अब सबैमा रबिन पौडेल आयो। अब यो पछि काम गर्न सुरु भयो। अब यसलाई पनि यता पनि त्यसै गरी गर्न सकियो, यसरी राख्न सकियो होइन। यसै गरी हरेक उसको कामहरू गर्न सकियो भनेर यसरी गर्न सकिन्छ है। अब यसको काम पनि यो भयो पेजमा। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि आफूले चाहिएको चिजलाई चाहिँ अब यसमा अरू ठाउँमा पनि परिरहेको कुराहरू हामीले कस्टम मार्जिन भनेको माथि कति खाली ठाउँ छोड्ने, प्रिन्ट गर्दाखेरिलाई तल कति ठाउँ छोड्ने, साइडमा कति ठाउँ छोड्ने, यता कति ठाउँ छोड्ने, उता कति ठाउँ छोड्ने भन्ने हो। हेडर फुटरको पनि त्यही हो, के राख्ने अङ्क के राख्ने टेक्स्ट भन्ने कुरा यहाँ छ। त्यसपछि सिटलाई चाहिँ अब प्रिन्ट एरिया कति राख्ने, के गर्ने भन्ने धेरै कुराहरू छन्। भनेपछि यही नै कुरा हो, यो सेटिङ गर्ने कुरा पनि यसरी नै भयो। अब त्यसपछि हाम्रो डाटाहरू यहाँ राख्नु पऱ्यो भने अरू अन्तबाट लिएर आउनु पऱ्यो भने डाटा इम्पोर्ट गर्नु पऱ्यो भने चाहिँ यहाँबाट ल्याउन सकिन्छ। एक्सेसहरूबाट लिएर आउन सकिन्छ। एक्सेसको डाटाबेसहरू यहाँ हुन्छ, छ भने लिएर आउन सकिन्छ, छैन मसँग हालमा। यसरी गर्न सकिन्छ। यो भयो अहिलेको लागि फर the beginner. हामीले यति कुराहरू गऱ्यौँ, धेरै कुराहरू गऱ्यौँ यो भिडियोमा। यसपछिको भिडियोहरूमा मैले फ्रिज गर्ने पेनलाई, त्यसै गरी अनि what if एनालाइसिसका कुराहरू, त्यसपछि सब टोटलका कुराहरू, टोटलका कुराहरू, ती कुराहरू चाहिँ मैले नछुटाइकन गर्छु। प्लस मसँग भएका एउटा फर्मुलेसनका आइडियाजहरूलाई पनि सेयर गर्छु। हुनसक्छ एउटा भिडियोमा हुनसक्छ अथवा दुई तिनवटा भिडियोमा हुनसक्छ। म बिस्तारै बिस्तारै यसमा यही प्लेलिस्टमा रहने गरी हाल्छु। तर यो भिडियोलाई चाहिँ हेरिसकेपछि सब्सक्राइब गर्न नबिर्सिनु होला। त्यसै गरी कमेन्ट गर्न, मैले धेरै गल्तीहरू गरेको छु थाहा छ मलाई, तपाईँले पनि जानकारी गराउनुहोस्। I will try to do my best in next video. त्यसपछि अलिक छिटो पनि बोल्छु म, कन्फ्युजन पनि राखेँ होला धेरै ठाउँमा र अरू कुराहरू यस्तै छ। I hope तपाईँले सबै भिडियो हेरेर केही न केही कुराहरू त सिक्नुभयो र सिक्नुपर्ने कुराहरू धेरै छन् एक्सेलमा। एक्सेल सिकेर कहिले पनि सकिँदैन, एक्सेल त्यस्तो ठुलो भास्ट एउटा कोर्स छ। तर पनि हामीले जान्ने कुराहरू, बेसिक लाइफमा आउने कुराहरू चाहिँ हामीले सिक्नुपर्छ। भन्दै भन्दै अहिलेको लागि बिदा हुन्छु। म रबिन पौडेल। हेर्दै गर्नुहोला अनि सब्सक्राइब गर्दै गर्नुहोला मेरो च्यानललाई, सेयर गर्नुहोला भिडियोहरू तपाईँको साथीहरूलाई। त्यसै गरी म तपाईँलाई फ्रीमा मैले जानेको कुराहरू सिकाउने मेरो प्रयास रहन्छ र अफलाइनमा पनि मैले केही गर्ने ट्राई गरिरहेको छु यसै विषयमा फ्रीमा सकेको खण्डमा। अहिलेको लागि बिदा चाहन्छु। हस्त नमस्कार। तपाईँको बाँकी पल शुभ रहोस्। जय नेपाल।